ग्रहले ग्रसित नेपाली राजनीति, लोकतान्त्रिक विधि र मान्यता पन्छाउँदै राजनीतिक दलहरू, राष्ट्रियताको पक्षमा किन खुल्दैनन् नेताहरू? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजन प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आरोप प्रत्यारोपमा यतिखेर मुलुकको मूल राजनीति अड्किएको छ। स्वस्थ होइन, अस्वस्थ प्रतिस्पर्धा चलेको छ र यो अस्वस्थ प्रतिस्पर्धाले प्राप्त उपलब्धि गुम्ने खतरा बढ्दो छ। राजनीतिक दलहरूले जसरी दुईवटा संविधान सभाको निर्वाचन पछाडि नेपाली जनतालाई नयाँ संविधान दिएका थिए, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय अवरोधका बावजुद पनि प्रमुख राजनीतिक दलहरूले नयाँ संविधान त घोषणा गरे, तर कार्यान्वयनको अन्तिम घडीमा आइसक्दाखेरि भने त्यो उनीहरूको एकताको प्रदर्शनमा त्रुटि आइपुगेको छ र त्यसमा समस्या देखिएको छ र सकस देखिएको छ। 2074 माघ 7 गतेभित्र तीन तहको निर्वाचन, सङ्घीयताको खाकाको स्पष्टता र संविधान कार्यान्वयन महत्त्वपूर्ण मुद्दा र विषय हो। तर यिनै विषय, यी महत्त्वपूर्ण विषय अथवा संविधान कार्यान्वयनको महत्त्वपूर्ण विषयमा यतिखेर दलहरू जति समय साँगुरिँदैछ त्यति नै उनीहरूको विवाद भने फराकिलो बन्दै गएको छ। मधेसी मोर्चाको असन्तुष्टिलाई सम्बोधन गर्न सरकारले संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा प्रस्तुत गर्यो। सीमाको हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय जोडेर, विषय राखेर सरकारले संविधान संशोधनको प्रस्ताव पेश गर्यो। तर प्रमुख विपक्ष नेकपा एमाले र सरकार बीच संविधान संशोधनको विषयमा दोहोरी चलिरहेको छ। संविधान संशोधनको पहिलो चरणमा मधेसी मोर्चाले पनि सरकारले प्रस्तुत गरेको संशोधनको प्रस्तावलाई आत्मसात गर्न सकेन र गरेन र पछिल्लो पटक घटनाक्रम यसरी विकास भयो, मधेसी मोर्चा बाध्यतात्मक रूपमा संशोधित अथवा सरकारले प्रस्तुत गरेको संशोधनको प्रस्तावलाई आंशिक रूपमा स्वीकार्छौँ भनेर प्रतिक्रिया दिन बाध्य भयो, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय दबावमा मधेसी मोर्चा पनि पर्यो। प्रतिपक्षी दलले यी संविधान संशोधनको प्रस्तावमा राखिएका चारवटा बुँदालाई राष्ट्रियतासँग जोडेर यी विषयमा संविधान संशोधन भयो भने संविधानको आवश्यकता नरहने, औचित्यता नरहने र राष्ट्रिय सार्वभौम सत्तामा खलल पुग्ने र राष्ट्रिय विखण्डताको तर्फ मुलुक जाने भनेर उसले यो तरिकाको विश्लेषण गरिरहेको छ। र जुन अहिले हिजो मात्रै सरकारले संविधान संशोधनलाई पहिलो प्राथमिकतामा अगाडि बढ्ने भनेर जुन किसिमको निर्णय गर्यो र हिजै मात्रै प्रमुख विपक्षी नेकपा एमाले त्यसलाई आत्मसात गर्न नसक्ने र सडक र सदन दुवैतर्फबाट त्यसको प्रतिकार गर्ने भनेर पत्रकार सम्मेलन गर्यो, जहाँ झन्डै एक दर्जन दलहरू सहभागी थिए। अहिले यही रस्कीको बीचमा संविधान संशोधन मात्र होइन, सङ्घीयता नै धरापमा पर्छ कि भन्ने आशंका उब्जिएको छ र देशी विदेशी डिजाइनकर्ताहरूको चलखेल र गतिविधि पनि निकै बढेको छ। यी बीचमा दुईवटा विज्ञप्ति प्रकाशित भए। पहिलो विज्ञप्तिले नेपालको राजनीति नै तरङ्गित भयो। पूर्व राजा ज्ञानेन्द्र शाहले सङ्घीयतालाई जोडेर सङ्घीयतासँग सम्बन्धित भाषा राखेर राष्ट्रियताको विषयलाई समावेश गरेर राजनीतिक दललाई राष्ट्र अखण्डता र महेन्द्रको राष्ट्रवादलाई पनि तुलना गर्दै एउटा विज्ञप्ति जारी गरे, जुन चेतावनीपूर्ण थियो। त्यो विज्ञप्ति पछाडि पनि त्यसको प्रतिक्रियाहरू आएका छन् र प्रमुख राजनीतिक दलका नेताले ज्ञानेन्द्र शाहलाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुप लागेर बस्न चेतावनी दिएका छन्। र यी बीचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई सुप्रिम कोर्टको ढोकामा नै कालो मोसो दलियो र कालो मोसो दलिसकेपछि उनले पनि एउटा हताश मनस्थितिमा एउटा विज्ञप्ति जारी गरे, जुन विज्ञप्ति दलहरूप्रति लक्षित थियो। त्यसकारण पछिल्लो पटक नेपालको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्दैछ भनेर अन्यलता सिर्जना भएको छ। यही बीचमा उत्तरी छिमेकी मुलुक चीनले आफ्ना नागरिकलाई नेपाल भ्रमण नगर्न भनेर निर्देशन जारी गर्यो। यी सबै विषय प्रसङ्ग आंशिक रूपमा हामीले विश्लेषण गर्यौँ भने पनि यसले मुलुकको मूल राजनीति अस्थिरतातर्फ उन्मुख छ र मुलुक सङ्कटमा फस्दैछ र पर्दाभित्रबाट चलखेल गर्नेहरूको चलखेल बढ्दो छ र त्यो गतिविधिले मुलुकलाई कहाँ पुर्याउँछ भन्ने सवाल आज हामी विशेष रूपमा यिनै वरिपरिका घेरा र अन्तर्राष्ट्रिय चासो र नेपालको संविधानको कार्यान्वयन र नेपालको संविधानको सङ्कटको बारेमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। एउटा रिपोर्ट, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
पूर्वाग्रहले ग्रसित नेपाली राजनीति, लोकतान्त्रिक विधि र मान्यता पन्छाउँदै राजनीतिक दलहरू, राष्ट्रियताको पक्षमा किन खुल्दैनन् नेताहरू? आजको सन्दर्भ।
संविधान संशोधन विधेयक संसदमा दर्ता भए लगत्तै प्रमुख विपक्षी दल नेकपा एमाले गरेको सडक र सदन सङ्घर्षले अझैसम्म निकास पाउन सकेको छैन। सरकारले मधेस केन्द्रित दलहरूले राखेका माग बमोजिम संविधान संशोधनको प्रस्ताव गत मङ्सिर 14 गते संसदमा दर्ता गरेको थियो। प्रादेशिक सीमाङ्कन हेरफेर, नागरिकता, भाषिक मान्यता र राष्ट्रिय सभामा प्रतिनिधित्वको मापदण्डलाई लिएर संविधान संशोधन प्रस्ताव पेश गरे पनि मुख्यतया 5 नम्बर प्रदेशका पहाडी जिल्लाहरूलाई 4 नम्बरमा मिसाउने विषयमा दलहरूबीच विवाद छ। त्यही विवादका कारण संविधान संशोधन प्रस्ताव दर्ता भएपछि निरन्तर संसद बैठक अवरुद्ध भइरहेको छ। सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र नेकपा एमाले संसद चल्न नदिएर संसदीय प्रक्रियालाई नै अवरोध गरिरहेको बताउँदै आइरहेका छन् भने नेकपा एमाले संविधान संशोधन संविधानको मर्म र भावना विपरीत आएको भन्दै त्यसलाई कुनै पनि हालतमा संसदमा छलफल गर्न नदिने अडानमा छ। संसद बैठक पटक पटक अवरुद्ध र स्थगित हुँदै आएको छ। तर राजनीतिक निकासका लागि दलहरू गम्भीर बन्न सकिरहेका छैनन्। संसदमा अहिले संविधान संशोधन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव र निर्वाचन सम्बन्धी कानुन लगायतका विधेयक छलफलका लागि दर्ता भएका छन्। तर संसद अवरुद्ध हुँदा यी विषयहरू अगाडि बढ्न सकेका छैनन्। संविधान संशोधन प्रस्ताव दर्ता भएपछि दलहरूबीच वार्ता र सहमतिका लागि केही हदसम्म प्रयास भए पनि निष्कर्ष निस्कन सकेको छैन, जसले राजनीति जटिल बन्दै गएको छ। 2074 माघ पहिलो हप्ताभित्र स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। तर दलहरूको वर्तमान रवैयाले निर्वाचन होला कि नहोला भन्ने शङ्का उब्जाएको छ। अहिले सत्ता साझेदार दलहरूले पुरानै संरचनामा निर्वाचन गर्न सकिने धारणा बाहिर ल्याएका छन्। यसमा नेकपा एमाले पनि सहमत छ। तर मधेस केन्द्रित दलहरू यसमा अहिलेसम्म सहमत देखिएका छैनन्। अझ मधेस केन्द्रित दलका नेताहरू त संविधान संशोधन नभएसम्म कुनै पनि निर्वाचन हुन नसक्ने बताइरहेका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आउँदो वैशाखमा स्थानीय निकायको निर्वाचन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आइरहनु भएको छ। तर अहिलेसम्म स्थानीय तहको पुनःसंरचना सम्बन्धी प्रतिवेदन सरकारले बुझ्न सकेको छैन। देशको अहिलेको आवश्यकता भनेको निर्वाचन हो। निर्वाचन भएमा मात्र संविधान कार्यान्वयनमा जानेछ। निर्वाचन भएपछि देशमा राजनीतिक स्थायित्व आउनुका साथै आर्थिक विकासतर्फ मुलुक अगाडि बढ्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। तसर्थ यसतर्फ राजनीतिक दलहरू गम्भीर भएर लाग्न जरुरी छ।
पूर्वाग्रहले ग्रसित नेपाली राजनीति, लोकतान्त्रिक विधि र मान्यता पन्छाउँदै राजनीतिक दलहरू राष्ट्रियताको पक्षमा किन खुल्दैनन् नेताहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ मुख्य मुद्दामा प्रमुख राजनीतिक दलहरूको आरोप प्रत्यारोप, क्रिया प्रतिक्रिया र फरक फरक विश्लेषण। हामी अत्यन्तै कम समयमा मुलुकको परिवर्तनलाई संस्थागत गर्ने ठाउँमा उभिएका छौँ र त्यो धरातलमा उभिएका छौँ। तर जुन बेला हामी महत्त्वपूर्ण निर्णय गर्नुपर्ने अवस्था आउँछ त्यस बेला हामी करिब करिब चुक्ने गर्छौँ र यही चुकाइमा देशी विदेशी समूह र ती वर्गहरूले नेपालको परिवर्तनलाई कतै कतै अवरोध गर्ने अवस्था आउँछ। त्यसकारण अहिले हामी 2074 माघ 7 गतेभित्र संविधान कार्यान्वयन, 3 तहको निर्वाचन, सङ्घीयतालाई संस्थागत गर्नुपर्ने अवस्था छ। तर यतिखेर थुप्रै किसिमका मुद्दाहरू पनि आइपरेका छन्। ती मुद्दाले गर्दाखेरि मुलुकको मूल राजनीति ओझेलमा परेको छ र यतिखेर संविधान संशोधन अगाडि कि स्थानीय तहको निर्वाचन अगाडि भन्ने सवालमा प्रमुख राजनीतिक दलहरू ध्रुवीकृत भएका छन्, जसले नेपालको राजनीति अन्यलग्रस्त बनेको छ। र यही बीचमा दुईवटा वक्तव्य सार्वजनिक भए, पूर्व राजा ज्ञानेन्द्र शाहको र त्यसपछि अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीका। ती दुवै वक्तव्यले राजनीतिक दलका नेताहरूलाई चेतावनीपूर्ण भाषा प्रयोग गरिएको छ। समग्र पछिल्लो नेपालको संविधानमा देशी विदेशीको प्रतिक्रिया, छिमेकी मुलुकहरूको चासो, धर्मनिरपेक्षताका विषयमा उठेका सवाल, सङ्घीयता, गणतन्त्रका विषयलाई संस्थागत गर्न अब के गर्नुपर्छ र त्यसको लागि प्रमुख राजनीतिक दलहरूको उत्तरदायित्व के हुन सक्छ भन्ने विषय प्रसङ्गमा आज हामी विशेष रूपमा छलफल गर्ने प्रयासमा रहनेछौँ। आजको सन्दर्भको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता चन्द्रमोहन यादव र वरिष्ठ पत्रकार प्रेम कैदी। स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, तपाईँ नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्दै हुनुहुन्छ?
अनि प्रश्नाइदिनु पर्यो सुनिलजी, पछिल्लो घटनाक्रम भन्दाखेरि
अहिले जुन पछिल्ला राजनीतिक संविधान संशोधन, त्यस पछाडि विपक्षी दलको अवरोध, संविधान संशोधनमा विपक्षीको औचित्यको सवाल र पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र शाहको नेपालको राष्ट्रियता सङ्घीयतालाई जोडेर प्रस्तुत भएको विज्ञप्तिको सन्दर्भ मैले कोट्याउन खोजेको हुँ।
सुनिलजी, मलाई लाग्छ तीन चारवटा प्रश्न यहाँले एकैचोटि गर्नुभयो, एउटा संशोधनको विषयमा, अर्को
ती सबै विषय प्रसङ्गहरू अहिलेको अस्थिर राजनीतिसँग जोडिएको हुनाले मैले तपाईँलाई समग्रमा प्रस्तुत गरेको हुँ।
गुड, ठिकै छ, गुड। सो एउटा संशोधन, एउटा भनौँ न जो अहिले तत्कालीन राजनीतिमा विपक्षी दलको जो भूमिका देखिरहेको छ त्यो, र अर्को भनौँ पूर्व राजाका केही वक्तव्य या जो विज्ञप्ति आएछ त्यसको बारेमा। अब सबैलाई कसरी म समेट्न सक्छु हेरौँ। होइन, जहाँसम्म संशोधनको कुरा छ, एउटा भनौँ जो अहिलेको तत्कालीन राजनीतिमा जो भनौँ दुःखद एउटा परिदृश्य जो देखिरहेछ त्यो भनौँ मोटामोटी एक वर्ष भइगयो। अब असोज 3 गते हामीले नयाँ संविधान घोषणा गरेका थियौँ। अब त्यो बेला संविधान घोषणा गर्दाखेरि भनौँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी तिनै दल एक ठाउँमा थिए र जो मधेसवादी दलहरू त्यो बेलामा संसद बाहिर थिए होइन। अब दुर्भाग्यको कुरा के छ कि होइन, जुन बेला संविधान घोषणा भयो त्यो बेला यो तिनै दल, प्रमुख दलहरू, यो तीन दल एक ठाउँमा थिए। आज जो गतिविधि देखिरहेछ त्यो एमाले बिल्कुल आफ्नो जो प्रस्तुति गरिरहेछ बिल्कुल छुट्टै किसिमले विपक्षमा हुनु, त्यस लोकतन्त्रमा विपक्षको भूमिकालाई धेरै महत्त्वपूर्ण मानिन्छ, सबैजनालाई थाहा भएकै कुरा हो। विपक्षका जो भूमिका छ त्यो जहिले पनि लोकतन्त्रको सशक्तिकरणमा भनौँ लोकतन्त्रलाई बलियो बनाउनमा मद्दत पुर्याएको हुन्छ।
तर आज जो एउटा जो भनौँ संविधान, नयाँ संविधानलाई भनौँ संशोधनको कुरालाई लिएर जो एउटा प्रस्ताव दर्ता भएको छ सदनमा, त्यसमा जो जुन किसिमको भूमिका देखिएको छ एमालेको, जो एउटा प्रमुख पार्टी पनि हो, विपक्षमा अहिले बसेका पार्टी हो, सत्तामा नभएको पार्टी, त्यो धेरै सुखद छैन र त्यो शोभनीय किसिमले पारेका छैन।
डाक्टर साहब, यही बिचमा अस्ति राजनीतिको यही सेरोफेरोमा पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा जुन किसिमको विज्ञप्ति सार्वजनिक भयो, भाषा, शब्द र शैली हेर्दाखेरि दलहरूमाथि चेतावनीपूर्ण विज्ञप्ति देखिन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, पूर्व राजा पूर्व राजा भन्नुभन्दा मलाई लाग्छ उहाँ पनि अब अहिले एउटा सामान्य नागरिक भइहाल्नुभयो, तर अब ठिकै छ, पहिला राजा हुनुहुन्थ्यो, पूर्व राजा भनिरहनु भएको छ, त्यसमा मलाई कुनै आपत्ति छैन। तर भनौँ एउटा पूर्व राजा एउटा नागरिकको हिसाबले, एउटा सामान्य नागरिकको हिसाबले कुनै वक्तव्य दिनुहुन्छ, त्यसमा कसैको आपत्ति हुनु हुँदैन, मेरो आफ्नो धारणा। तर एट the same time पूर्व राजाले पनि बुझ्नु पर्यो, अब यो देशको लागि राजाशाही एउटा इतिहास भएको होइन, र भनौँ अग्रगमन या त्याग विभिन्न शब्दहरूलाई प्रयोग गरेर अब उहाँले कुनै आशा पलाउनु त्यो मलाई लाग्छ उचित कुरो देखिँदैन।
त्यो स्वाभाविक हो कि अस्वाभाविक हो भन्न खोजेको मैले
मैले फेरि भने, लोकतन्त्रमा र एउटा लोकतान्त्रिक परिपाटीमा जुन कुनै व्यक्तिले जबसम्म तपाईँ हिंसाको बाटो लिनु हुँदैन र अहिंसक तरिकाले आफ्नो यदि वक्तव्य राख्नुहुन्छ भने त्यसलाई हामीले विश्लेषण गर्न सक्नुपर्छ, त्यसको टीका टिप्पणी गर्न सक्नुपर्छ, तर उसको अधिकारै होइन भन्न हुँदैन।
पनि सकिँदैन।
नो नो,
र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रममा जुन किसिमको निराशा छ आम नागरिकमा र नागरिकमा जुन किसिमको निराशा र सँगै प्रमुख राजनीतिक दलले जुन मुद्दालाई निकास दिन सकेका छैनन्, त्यसको लागि त एउटा नागरिकको हिसाबमा उहाँले चिन्ता गर्नु स्वाभाविक हो।
फेरि दोहोऱ्याएँ, चिन्ता गर्नु स्वाभाविक हो, आफ्नो वक्तव्य पनि दिन स्वाभाविक हो, तर हामीले पनि बुझ्नु पर्यो राजाशाही यो देशको लागि अब इतिहासको पानामा मात्रै लेखिन्छ।
म तपाईँलाई एकैछिन रोकेँ। प्रेम कैदीज्यू, मैले तपाईँलाई यही सवाल राखेँ, पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी विश्लेषण गर्दै हुनुहुन्छ र संविधान संशोधन, स्थानीय तहको निर्वाचन र विपक्षी नेकपा एमालेको भूमिका र त्यस पछाडि यही बिचमा आएका दुईवटा विज्ञप्तिले अहिले नेपालको मूल राजनीति त्यही सेरोफेरोमा घुमिरहेको छ। पूर्व राजा अथवा ज्ञानेन्द्र शाहको विज्ञप्ति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीका दुईटै भाषा, ती विज्ञप्तिका भाषा हेर्दाखेरि उस्तै उस्तै दलहरूप्रति प्रहार छ। तपाईँले यसलाई चाहिँ कुन पृष्ठभूमिमा कसरी विश्लेषण गर्दै हुनुहुन्छ?
अब यो चाहिँ मैले अहिले विगत केही समयदेखि राष्ट्रवादी राजनीतिक जनजागरण अभियान भन्ने एउटा संस्था र अर्को पुरानो शक्ति अभियान भन्ने संस्थाका मञ्चहरूबाट देशको वर्तमान स्थितिको बारेमा पटक पटक बोल्दै आएको छु र मैले आफ्ना कुराहरू राख्दाखेरि देशको वर्तमान परिस्थिति अत्यन्त गम्भीर, अत्यन्त खतरनाक मोडमा पुगेको मेरो विश्लेषण छ। र खास गरी चाहिँ तपाईँको सबभन्दा पछिल्लो घटनाक्रममा हामी जाउँ, हाम्रो चाहिँ प्रधानमन्त्री जानुभयो कहाँ? गोवा जानुभयो र भारत जानुभयो। दिल्ली गइसकेपछि उहाँले 25 बुँदे जुन त्यहाँ चाहिँ नि ऊ संयुक्त विज्ञप्ति आयो, त्यसमा नेपालको जुन स्वतन्त्र, स्वाधीन र असंलग्न परराष्ट्र नीति थियो नि, त्यसलाई छेद विच्छेद पार्ने काम गरियो र नेपाललाई भारतको छातामा लिने काम गरियो। त्यसपछि गएर शेरबहादुर देउवा गोवा जानुभयो, उहाँले दलाई लामाको चाहिँ नि भाषणमा ताली पिट्नुभयो र चाहिँ तिब्बतको चाहिँ नि
दलाई लामाको भाषणमा चाहिँ होइन, दलाई लामाको एउटा सन्देश प्रस्तुत गर्ने उहाँसँग थोरै सम्बन्धित एउटा कार्यक्रममा उहाँ सहभागी हुनुभएको हो।
भाषण पनि थियो त्यहाँ, सन्देश हो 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 सहभागी हुनुभयो र त्यहाँ उहाँसँगै तिब्बतको जङ्गल सरकारको प्रमुखसँगै बसेर उहाँको फोटो पनि पत्रिकामा आएको छ।
त्यो त संयोग मात्रै पनि भनियो नि।
र होइन, सँगै होइन, उहाँले चाहिँ तपाईँको उनीहरूसँग पहिले नै इन्फर्मेसन दिएर लान्छन्। अन्तर्राष्ट्रिय उसमा डिग्निटरिजहरूलाई लिँदाखेरि त्यो प्रोटोकल मिलाएर उहाँहरूसँगै बस्नुभएको फोटो पनि तपाईँ काठमाडौँ उसले चाहिँ छापेको छ पोस्टले।
र यी सारा कुराहरू चाहिँ तपाईँको यो हेर्दाखेरि के छ भन्दाखेरि नेपाललाई जस्तो चीनको राष्ट्रपतिको यात्रालाई चाहिँ भङ्ग गराइयो र यी तमाम कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको चीनले पनि कहिले नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने चीनले चाहिँ यहाँ नेपालको पूर्व राजालाई चाहिँ चाइना बोलायो। यी सम्पूर्ण घटनाक्रमले के गर्यो भन्दाखेरि नेपालको स्थिति एकदम भयावह अवस्थामा छ भन्ने कुरा देखियो।
तपाईँले दुईवटा विषय प्रसङ्ग उठाउनुभयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गोवा सम्मेलन, बिमस्टेक सम्मेलन र त्यस पछाडि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गोवामा भएको अर्को एउटा कार्यक्रम, जो दलाई लामासँग फ्री तिब्बत मुभमेन्टका प्रमुख व्यक्ति भनिन्छन्, उनको एउटा उनीसँग नजिक भएको एउटा संस्थाको कार्यक्रममा सहभागी हुँदाखेरि नेपाल कसरी गम्भीर अवस्थामा पुग्यो, तपाईँले कसरी यसलाई हेरिरहनु भएको छ?
भारतको भ्रमण, भारत हो हो अर्को एउटा कार्य हो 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 हो।
ती दुईटा कार्यक्रमले नेपालको आन्तरिक मामिलामा कस्तो प्रभाव पार्यो र नेपाललाई कसरी त्यसले सङ्कट दियो?
नेपालको अवस्था पहिल्यै तरल थियो। जति बेला संविधान घोषणा भयो, यहाँ डाक्टर चन्द्रमोहन मसँगै हुनुहुन्छ, के अरे उहाँको चाहिँ नि पिताजीले यो छातीमा चाहिँ ढुङ्गा राखेर मैले यो संविधान पेश गर्नु परेको छ भन्नुभएको थियो र पूर्व राष्ट्रपतिले रामवरण यादव जस्ता मान्छेले असन्तुष्टि व्यक्त गर्नुभएको थियो र त्यो संविधान केही समय रोक्नु पर्यो भन्नुभएको थियो र त्यो जबरजस्ती कसैको दबाबमा त्यो संविधान आएको थियो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको विषय प्रसङ्ग तपाईँले उठाउनु भएको हो।
र यो संविधानमै कतिपय यस्ता कुराहरू छन् जोसँग नेपाली जनताको सरोकार छैन, सहमति छैन। त्यो नेपालका राजनीतिक दलहरूले त्यो मान्यता नदिएका र नउठाएका विषयहरू त्यहाँ आएका थिए र त्यसैले गर्दाखेरि यो संविधान कतैबाट लादिएको भन्ने कुरो
म आउँछु संविधानको विषय प्रसङ्गमा, तपाईँहरूसँग धारा धारामा गएर त्यसको भाग भागमा गएर म तपाईँसँग छलफल गर्नेछु।
हो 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 हो
छलफलमा तपाईँलाई फेरि एउटा विषय जोड्नेछु, पूर्व राजा ज्ञानेन्द्र शाहको विज्ञप्तिको सन्दर्भमा तपाईँको विश्लेषण के छ भनेर मैले तपाईँलाई सवाल जोड्न खोजेको हुँ।
हो हो हो। पूर्व राजा ज्ञानेन्द्र शाहको जुन वक्तव्य छ त्यो चाहिँ नि अहिले नेपाली जनताको जुन एउटा नेपाली सेनाले समेत हाई अलर्ट भन्ने अवस्था देशमा आइसकेको र नेपालको चाहिँ तपाईँको एकदम चाहिँ नेपाललाई खण्डित गर्ने किसिमको वातावरण छ भनेर नेपालका राष्ट्रिय राजनीतिक दलहरूका नेताहरूले समेत यो कुरा भनिसकेको। टोपबहादुर रायमाझी, चन्द्र भण्डारी, तपाईँको रक्षा मन्त्री चाहिँ नि के अरे उनी चाहिँ खाँडजी, बालकृष्ण खाँड, यी तमाम नेताहरू चाहिँ तपाईँको सडकमा आइसकेको र नेपालको चाहिँ जुन तथाकथित संविधानको संशोधनको सवालले पनि चाहिँ तपाईँको प्रतिपक्ष पनि
नेपालको अस्थिरताको राजनीतिको सेरोफेरोमा पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो किसिमको विज्ञप्ति आएको भनेर तपाईँको भनाइ।
हो हो।
म तपाईँसँग फेरि आउनेछु, एकैछिन म विश्राममा जानेछु। विश्रामपछि आज हामी यिनै विषय प्रसङ्ग र कसरी मुलुकलाई निकास दिन सकिन्छ भन्ने सवालमा विशेष रूपमा तपाईँहरूसँग गम्भीर तरिकाले हामी छलफल गर्नेछौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
पूर्वाग्रहले ग्रसित नेपाली राजनीति, लोकतान्त्रिक विधि र मान्यता पन्छाउँदै राजनीतिक दलहरू, राष्ट्रियताको पक्षमा किन खुल्दैनन् नेताहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ आरोप प्रत्यारोपमा नेपालको राजनीति र प्रतिस्पर्धा यसमा केन्द्रित छ। अहिलेका मूल जटिल समस्यालाई हल गर्नेतर्फ भन्दा पनि प्रमुख राजनीतिक दलहरू राजनीतिक स्वार्थ, दलगत स्वार्थ र व्यक्ति स्वार्थमा केन्द्रित हुँदाखेरि प्राप्त उपलब्धि संस्थागत हुनुको साटो गुम्ने सम्भावना र खतरा बढ्दो छ। यी बीचमा देशी विदेशी प्रतिक्रिया र त्यस पछाडि पछिल्ला दुई विज्ञप्ति पूर्व राजा ज्ञानेन्द्र शाह र त्यसै गरी अख्तियारका प्रमुख आयुक्त लोकपाल सिंह कार्कीको विज्ञप्ति पछाडि नेपालको मूल राजनीति अब कुनतर्फ केन्द्रित हुन सक्छ भन्ने किसिमका आकलन, विश्लेषण र संशय देखिएका छन्। आज हामी यिनै विषय प्रसङ्ग, संविधान संशोधनसँग भएका घटनाक्रम र निर्वाचनको सन्दर्भलाई लिएर छलफल गरेका छौँ र छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्रमोहन यादव, त्यसैगरी राजनीतिक विश्लेषक मुमाराम खनाल र वरिष्ठ पत्रकार प्रेम कैदी आजको यो छलफलमा सहभागी वक्ता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद।
खनालज्यू, कसरी हेर्दै हुनुहुन्छ नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई? मैले तपाईँलाई पनि जोडेँ, पछिल्लो पटक दुईवटा विज्ञप्ति सार्वजनिक भए र नेपालको संविधान संशोधन जुन सरकारले प्रस्तुत गरेपछि भारतले त्यसलाई पहिलोपटक स्वागत गर्यो र त्यसको श्रृङ्खलाबद्ध नेपालका सूक्ष्म रूपमा फरक फरक किसिमका घटनाहरू भइरहेछन् जो दूरगामी असर पार्ने खालका छन्। तपाईँले यी समग्र विषय प्रसङ्गलाई कसरी विश्लेषण गर्दै हुनुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि पहिलो कुरा त नेपालको राजनीति जहिले पनि हामीले चाहिँ राजनीतिक स्थिरता प्राप्त गर्ने दिशामा कहिले पनि जाँदै गएन होइन। एउटा 17 सालदेखि 46 सालसम्मको पिरियडलाई लिन सक्नुहुन्छ, जति बेला निरङ्कुश राजतन्त्र थियो त्यो बेलामा चाहिँ सापेक्षिक स्थिरता त्यसले प्राप्त गर्यो, तर त्यो सापेक्षिक स्थिरता चाहिँ त्यो लोकतन्त्रको पक्षमा अथवा प्रजातन्त्रको पक्षमा थिएन। त्यस कारणले त्यति बेला अरू राजनीतिक दलहरूको कर्म चाहिँ त्यसलाई भत्काउने थियो। त्यसपछिको लगातार तपाईँ इतिहास हेर्नुहुन्छ भने यही अस्थिरताबाट नै नेपाल गइरहेछ र त्यो अस्थिरतामा थप अस्थिरताहरू होइन, सङ्कटहरू त छँदै थिए
थप अस्थिरता थपिएको मात्रै हो।
हो, अस्थिरतालाई अस्थिरतामाथि अझ अस्थिरता, सङ्कटमाथि थप सङ्कट, समस्याहरूमाथि थप समस्या थपिँदै जाँदाखेरि के भयो भने सङ्कटको पहाड अग्लो भयो, समस्याको पहाड अग्लो भयो, अस्थिरताको चाहिँ जुन तीव्रता हो त्यो चाहिँ बढी भयो होइन। त्यस कारणले अहिले हामी चाहिँ के भने फेरि चेतनाको सापेक्षतामा पनि हेर्नुपर्छ। हिजोको चेतनामा यो अस्थिरता खासै ठुलो लाग्दैन थियो, तर अबको नेपाली जनताको चेतना जुन चाहिँ पछिल्लो पुस्ता अलि राम्रो स्कुलहरूमा पढेको छ होइन, राम्रोसँग चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विकासको चाहिँ गतिलाई राम्रोसँग बुझेको छ, त्यसले गर्दाखेरि हामी अरू राष्ट्रहरूको तुलनामा होइन अबको 10 वर्षमा पर क्यापिटा इन्कम चाइनिजहरूको 15,000 डलरभन्दा बढी हुँदैछ होइन, भारतीयहरूको पनि 8,000को आसपासमा जाने प्रेडिक्सनहरू छन् होइन। त्यो अनुपातमा नेपालको चाहिँ अहिले जुन चाहिँ तपाईँ त्यो $720 भन्न थालेकै कति वर्ष भइसक्यो, त्यो स्तर त्यही सापेक्षतामा रह्यो भने यो मुलुकको चाहिँ स्थिति के होला, यो मुलुक रहला नरहला, हामीले चाहिँ त्यस्तो खालको चाहिँ दुईटा सम्पन्न राष्ट्रहरूको बिचमा हामीलाई राखेर हामीले चाहिँ त्यसलाई चाहिँ स्वतन्त्र ढङ्गले अडाउन सकौँला नसकौँला, यी सबै कुराहरूबाट जुन अलिकति यो डिस्कोर्सबाट जुन कुराहरू भइराखेको छ त्यो नेपाली जनताको बृहत्तर चेतनाको सापेक्षतामा पनि हो। त्यस कारणले गर्दाखेरि अहिले समस्याहरू गम्भीर यस कारणले भएका होइनन् कि यी समस्याहरू थिएनन्, यस कारणले बढी गम्भीर भएका हुन् कि हामीले ती समस्याहरूलाई गम्भीरता साथ गम्भीर ढङ्गले हेर्न सक्ने एउटा पुस्ता तयार भएको छ।
तपाईँले निकै गम्भीर सवाल उठाउनुभयो। पक्कै नै एकदमै हामी अत्यन्तै गम्भीर मोडमा छौँ र चिन्ता गर्ने समय छ। विगतको चिन्ता गर्दाखेरि चेतनाको विकास त्यो ढङ्गले भएको थिएन र अहिलेको चेतनाको विकास अत्यन्तै फराकिलो छ।
हो, एकदमै
र हामी अहिले एकचोटि यहाँ क्लिक गर्दाखेरि बाराक ओबामाले के भने भनेर हामी अहिले यी सूचना प्राप्त गर्न सक्छौँ।
बिल्कुल हो,
तर नेपाल भने अघि हामी डाक्टर साहबसँग कुराकानी गरेको थियौँ, हामी बिहारभन्दा पनि इन्कम सोर्समा अत्यन्तै कम छौँ भने पछाडि अब तपाईँलाई के लाग्छ यो अस्थिर राजनीतिको खेलोफड्को कहाँसम्म कहिलेसम्म कायम रहन्छ र यसले कहिलेसम्म चाहिँ आफ्नो जरा गाडेर बसिरहने मौका पाउँछ?
बिल्कुल। प्रसङ्गवश चाहिँ तपाईँले दुईटा विज्ञप्तिको पनि कुरा ल्याउनु भयो। नेपालमा त्यस्ता विज्ञप्ति धेरै आए, ती विज्ञप्तिले ठुलो राजनीतिक अर्थ राख्छन्, त्यो चाहिँ मलाई लाग्दैन त्यो होइन। र नेपालको राज्य व्यवस्थाको अहिलेको जुन चाहिँ हाम्रो जग छ होइन, त्यो लोकतान्त्रिक जगभित्र फेरि चाहिँ हामीले चाहिँ अब धेरै पछाडि फर्किन्छौँ जस्तो पनि मलाई लाग्दैन होइन। यद्यपि जुन राजनीतिक दलहरूले विगतका सबै बलिया राज्य सत्तालाई भत्काए, तिनीहरूले नयाँ निर्माण गर्न चाहिँ सकेनन्, किनभने हाम्रो राष्ट्रको
भत्काउन चाहिँ सफल भए तर नयाँ बनाउन चाहिँ उनीहरू सफल भइरहेका छैनन्।
एकदम हो नयाँ बनाउने र भत्काउने एउटै मान्छे हुँदै हुँदैन। तपाईँले घर बनाउन लाग्दा पनि बनाउने इन्जिनियरले हो, भत्काउने चाहिँ मजदुरहरूले नै भत्काउँछ। त्यस हुनाले हाम्रा दलका नेताहरूको औसत चेतना मजदुरको, जो जस्तै बलियो सत्ता भए पनि हिटलरकै भए पनि भत्काइदिन्छन्, तर बनाउनको लागि चाहिँ इन्जिनियरिङ हो, त्यो चाहिँ कन्स्ट्रक्टिभ माइन्ड चाहिन्छ, त्यो सिप चाहिन्छ। संसारभरिका क्रान्तिपछि तपाईँलाई चाहे मेजी क्रान्तिको कुरा गर्नुहोस्, चाहिँ जापानको चिनी क्रान्तिको कुरा गर्नुहोस्, 1976सम्म 1949बाट खासै आर्थिक वृद्धि दर कायम गरिएन, सर्वहारा सांस्कृतिक पनि क्रान्ति पनि गरियो भनेर उनीहरू आजित भएपछि 1976मा माओको मृत्युपछि उनीहरूले फ्रान्समा चाहिँ ठुलो जनशक्ति पठाए।
संयोगवश आज माओ दिवस, संयोगवश आज माओ दिवस, आज माओ दिवस नेपालमा मनाइरहँदाखेरि माओको जन्मस्थलका कहाँ छ र हामी त्यसका अनुयायीहरू कहाँ छौँ?
हो हो, त्यसको हो, मैले भन्न खोजेको तेङ आफै पनि फ्रान्समा पढेका मान्छे, उनले विकासशील यस्ता हाम्रो जस्ता देशका क्रान्तिपछि एउटा कुशल चाहिँ प्रशासकले के गर्छ भन्दाखेरि राजनीतिक नेतृत्वमा त के हुने भने भिजन मात्रै हुने हो, त्यो सिप मात्रै हुने हो, होइन? हामीले त टेक्नोक्राटहरूलाई नै लगाउने हो, त्यसलाई कुन टेक्नोक्राटलाई कसरी काममा लगाउने भन्ने त्यो नेतृत्व क्षमता राजनीतिक नेताहरूमा चाहिन्छ। त्यो चाहिँ हाम्रा राजनीतिक नेताहरूमा भएन, किनभने उनीहरू निरन्तर चाहिँ एउटा स्थापित सत्तालाई भत्काउने मानसिकतामा त्यो दल बने। र अहिले तपाईँ नेपाली कङ्ग्रेसको पार्टी, नेकपा माओवादीको पार्टी, नेकपा एमालेको पार्टी अथवा कुनै पनि मधेसवादी दलहरूका पार्टी हेर्नु हो भने पार्टी संरचना स्टालिनको जस्तो छ के। त्यसले लोकतान्त्रिक सास फेर्ने, लोकतन्त्रले कहाँनिरबाट त्यो सङ्गठनमा सास फेर्छ भन्ने छैन। सबै दाईहरू छन् त्यहाँ, होइन, दाहरू छन्, त्यो उनीहरूले डिक्टेट गर्छन् पार्टीलाई। त्यसमाले इनर पार्टी डेमोक्रेसीको एक्सर्साइज गर्ने त्यो खालको अर्गनाइजेसनल रिफर्म चाहिँ छैन पार्टीभित्र। जबसम्म अर्गनाइजेसनल रिफर्म तपाईँ लोकतान्त्रिक ढङ्गले गर्नुहुन्न तबसम्म स्टेटलाई तपाईँले सही ढङ्गको लोकतन्त्र दिन सक्नुहुन्न। लोकतन्त्र दिन नसकेपछि के हुन्छ भने अक्सर अहिले भएको के हो भने जुन विज्ञप्तिका तपाईँले कुरा गर्नुभयो, बालुवा एकदमै ठुलो चाहिँ आँधी आएपछि ढुङ्गा त त्यही हुन्छ, तर जब बालुवा बगाउँछ नि त्यसपछि त्यो ढुङ्गाको टुसो देखिन्छ कि। अहिले भएको के हो भन्दाखेरि त्यो त छँदैछ, नेपाली सोसाइटीमा सामन्तवादका अवशेषहरू छन्, होइन? त्यो अवशेष लिडरसिप तहमा हामीले चाहिँ राजतन्त्रको बहिर्गमनपछि त्यो हट्यो र उत्पादनको तहमा हटेको कारणले लिडरसिप हट्यो हो। यस कारणले होइन कि माओवादीले गणतन्त्र ल्याउन चाहेको थियो त्यस कारणले गणतन्त्र आउँदैन। हेर्नुहोस् त्यो होइन, त्यो त 6 सालदेखि कम्युनिस्टले चाहेकै थिएन, किन आएन भन्दाखेरि नेपालको प्रोडक्टिभ सिस्टममा परिवर्तन आयो, नेपालको उत्पादक शक्ति र नेपालका उत्पादनका साधनमा परिवर्तन आयो, नेपालको समाजको चाहिँ पुँजीवादीकरण भयो, होइन? त्यो पुँजीवादीकरण 2046 सालको परिवर्तनले त्यसलाई ठुलो मलजल गर्यो। त्यस कारणले ठुला ठुला ब्याङ्कहरू खुले, ऋण सहज भयो, मान्छेहरूले पर्चेसिङ पावर बढ्यो, नेपालको रेमिटेन्स पनि बढ्यो। त्यस कारणले गर्दाखेरि नेपालको एजुकेसन सिस्टम राम्रो भयो, त्यसले गर्दाखेरि क्वालिफाई मान्छेहरू आए, तर त्यतिले पुग्ने अवस्था चाहिँ हाम्रो होइन। हामीले धेरै रिफर्म गर्नु छ। त्यसैले राज्यको इन्स्टिट्युसनल रिफर्म भएन, पोलिटिकल पार्टीको चाहिँ अर्गनाइजेसनल रिफर्म भएन, जसका कारणले गर्दाखेरि हामीले अहिले दुःख पाइरहेछौँ। त्यसमा चाहिँ अरू चलखेल गर्ने त आफ्ना आफ्ना बुद्धि बर्कत अनुसार चलखेल त सबैले गर्छन्,
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाह र अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीका दुई चेतावनीपूर्ण ती विज्ञप्तिले कुनै अर्थ राख्दैन, उहाँहरूको आत्मसन्तुष्टि मात्रै हो।
कुनै अर्थ राख्दैन। उहाँलाई अब उहाँलाई राजनीतिक दलले पेले, उहाँले पनि आफूले चाहिँ सकेसम्म पेलिदिनु भयो, कुरा त्यति मात्रै हो, होइन? उहाँको विज्ञप्तिले धेरै ठुलो यो राज्य सत्ता नै चेन्ज गरिदिने। अब राजनीतिक दलहरू चाहिँ करप्टेड थिए, उनीहरू करप्सनमा चाहिँ यति धेरै चाहिँ फँसेका छन्, त्यस कारणले लोकमानसँग डराउँछन्। लोकमान आफै पनि करप्ट छन्, त्यस कारणले
होइन, जनतामा जुन किसिमको चरम निराशा बढ्दो छ त्यसले भोलि अर्को रूप नलेला भन्न पनि सकिँदैन, किनकि जनता भनेका गतिशील र परिवर्तनशील छन्।
त्यो त लिन सक्छ, त्यसमा म सहमत छु।
अझ 21औं शताब्दीका तपाईँ हामीले छलफल गऱ्यौँ, यो पुस्ताका जनतामा यही अहिले हामीले जुन अवलम्बन गरेको संस्था रहिरहन्छ भन्ने पनि छैन नि त।
होइन र, त्यो त छँदै छैन।
अनि
तर कसैले पनि समाज चाहिँ पछाडि कहिले जाँदैन। किन पछाडि किन जाँदैन भन्दा यी राजनीतिक दलका नेताहरूका कारणले जाँदैन भन्ने होइन। समाज पछाडि किन जाँदैन भने समाजको चेतना उन्नत हुन्छ, समाजको चाहिँ प्रोडक्टिभ सिस्टम चाहिँ जुन चाहिँ हाम्रो उत्पादनको जुन चाहिँ चरित्र हो त्यो बदलियो छ कि। त्यो उत्पादनका चरित्रले अझ बढी व्यावसायिकमुखी बनाउँछ, अझ बढी पुँजीको चाहिँ परिचालन गर्छ। त्यस कारणले त्यसले चाहिँ सामन्तवादतिर फर्कन दिन्न। त्यस कारणले गर्दा जस्तै ज्ञानेन्द्रले तपाईँ मान्नु सेरेमोनियल किङ मात्रै राखिदिएको भए त राजतन्त्र जाँदैन थियो नि। उनले चाहिँ अगाडि बढेको समाजलाई एकछिन चाहिँ कुलो त्यो पहिरो गएर चाहिँ त्यो भोटेकोसी छेके जस्तो हो के, उनले त्यो गरे गणतन्त्र आयो। उनले अझ ठुलो हरकत गरिन्छ, मारिन्छन् फेरि मान्छेहरू, होइन? किनकि मान्छेहरू मारिन्छन् भने त स्वाभाविकले उनलाई पनि त्यसको धक्का त लाग्छ।
धक्का लाग्न सक्छ।
त्यसमाले मान्छेहरूले दुःख पाउँछन्, मान्छेहरू मारिन्छन्, अनावश्यक रूपमा चाहिँ केही समयसम्म त्यो भोटेकोसीले छेके जस्तो हुन्छ, तर त्यो बाढीले चाहिँ बगाउँदाखेरि कोही के बगाउँछ। त्यसमाले मलाई लाग्छ यी चाहिँ के भने आफ्नो आफ्नो स्पेस खोज्ने सबैले खोज्छन्, त्यो त स्वाभाविक हो, होइन? राजाले पनि त्यो स्पेस खोजेको हिजो पनि खोज्या हो, आज पनि खोजेका होलान्, होइन?
एउटा
अब लोकमानले पनि खोज्या होलान् आफ्नो स्पेस,
घरमा एउटा परिवारको एउटा सदस्य त स्पेस खोज्छ भन्दाखेरि 238 वर्षको इतिहास बोकेको एउटा व्यक्तिले खोज्नु स्वाभाविक पनि हो।
स्वाभाविक हो, खोज्छन्।
डाक्टर साहब, अहिले हामी खनालजीसँग पार्टीभित्रको आन्तरिक लोकतन्त्रको विषयमा पनि उहाँले कुरा खोल्दै हुनुहुन्थ्यो। तपाईँ पनि आन्तरिक लोकतन्त्रको शिकार भएको व्यक्ति होइन पार्टीभित्रै?
मलाई अब हो मुमाजीले पनि भन्नुभयो यहाँले एउटा कुरा होइन, यसरी
तपाईँ 13औं महाधिवेशनमा शिकार भएको एउटा पात्र हो नि नेपाली कङ्ग्रेसको।
ठिक छ होइन, हो यहाँहरूलाई जानकारी छ 240 क्षेत्रमध्ये मेरो धनुषा क्षेत्र नम्बर 5 मात्रै हो जो महाधिवेशनमा भाग लिनबाट म त यसरी भन्छु वञ्चित गरियो। तर यति भन्दा भन्दै हो, वास्तवमा नेपाली काङ्ग्रेस लोकतन्त्रको जगमै भनौँ न जो अगाडि बढेको पार्टी हो र योभन्दा पनि अतिशयोक्ति हुँदैन कि लोकतन्त्रको जो भनौँ नारा सबभन्दा सुरुवात गरेको नेपाली काङ्ग्रेसले नै हो। तर सँगैसँगै मलाई लाग्छ लोकतान्त्रिकरण जो एउटा सोच सबभन्दा ठुलो कुरो हो सोच, हैन, त्यसमा अहिले पनि धेरै परिवर्तन आउन बाँकी छ। र खास गरेर म जस्तो मान्छेलाई जो कति कुरा मेरो मनका कुरा माझीले भन्नुभयो, सायद यसले पनि होला, उमेरमा पनि सायद धेरै फरक लागिरहेको छैन। म डाक्टर पृष्ठभूमिबाट आएको व्यक्ति, जुन किसिमको आज भनौँ न जो सञ्चार माध्यमको एउटा विकास भएको छ र सुनिलजीले आफैले भन्नुभयो at the click of your finger भन्नुको मतलब जति टाइम लाग्छ तपाईँलाई बटन थिच्नमा त्योभन्दा कम टाइम लाग्छ यहाँको कुरालाई अर्को दुनियाँमा पुर्याउनलाई, मतलब संसारको अर्को भागमा पुर्याउनलाई यति वेगमा चलिरहेछ। तपाईँ जति तेजले परिकल्पना गर्न सक्नुहुन्छ कुनै कुराको, त्योभन्दा बढी तेज अहिले सूचना प्रवाहित भइरहेछ। त्यो सोच भएको व्यक्तिमा म एउटा परेँ, किन मेरो जो हिजोको जो पृष्ठभूमि छ त्यसले गर्दा त्यसले मलाई बढी पीडा भइरहेको छ कि होइन, जुन स्पिडमा हिँड्नुपर्छ पार्टी या जुन स्पिडमा आजको दुनियाँमा भनौँ मानव जातिको जो सोच अगाडि बढ्नुपर्छ त्यसमा छैन।
त्यो चाहिँ नेपाली कङ्ग्रेस जस्तो पुरानो देशको पार्टी अनि त्यसपछि सबभन्दा ठुलो लोकतन्त्रको दाबी गर्ने, आन्तरिक लोकतन्त्रको दाबी गर्ने र सबभन्दा पुरानो पार्टीमा त छैन भनेपछि अरू पार्टीमा हुनु त अस्वाभाविक नै रहेछ, होइन?
यसलाई यसरी पनि भनौँ, मेरो क्षेत्रको अधिवेशनसम्म पनि अहिले भएको छैन र यो एउटा खोजीको विषय हो। यो यहाँहरूले खोजी गर्नै पर्छ, एकैछिन यो यहाँहरूले खोजी गर्नै पर्छ।
म आउँछु तपाईँसँग पक्कै पनि।
यो यहाँहरूको लागि पनि एउटा ठुलो मलाई लाग्छ एउटा टपिक हुन सक्नुपर्छ इन्टेलेक्चुअल सोसाइटीमा कि यो किन भएन। यति भन्दा भन्दै फेरि के भन्न चाहन्छु होइन, पार्टीका कुराहरू कति छ होइन।
त्यो त स्वाभाविक छ नि डाक्टर साहब, व्यक्तिको व्यक्तिगत स्वार्थ र दलगत स्वार्थ, पारिवारिक स्वार्थ, कारण तपाईँको शिकारको एउटा माध्यम एउटा त्यही पनि हुनसक्छ। खैर म तपाईँसँग आउँछु। प्रेम कैदीज्यू, अब यो मुलुकको राजनीति कतातर्फ उन्मुख हुँदैछ?
भन्नुहोस्।
संविधान अहिले हामीले नेपाली जनतालाई संविधान त दिएका छौँ, कार्यान्वयनसम्म पुग्नको लागि निकै नै सकस देखिएको छ। संविधानको एउटा मुख्य पाटो सङ्घीयता नै आवश्यक छ कि छैन भन्ने सवाल पनि यतिखेर उठिरहेको छ। तपाईँ के देख्नुहुन्छ, सङ्घीयता समस्यामा र अप्ठ्यारोमा पर्दै गएको हो?
नेपालको सङ्घीयता, नेपालको शान्तिको प्रयास र नेपालको प्रजातन्त्र भन्ने कुरो, यसलाई चाहिँ म कसरी हेर्न चाहन्छु भन्दाखेरि एउटा तपाईँको एक्सपर्ट आउनुभएको थियो नर्वेबाट, योहान गाल्टुङ भन्ने। उहाँले भन्नुभयो कि यो बिचैमा अपहरण भयो भन्नुभयो। शान्ति प्रयास जुन छ नि त्यसमा दुई पक्ष हुन्छन्। त्यो एउटा पक्षलाई त्यहाँ अपहरण गरेर त्यहाँ बाहिरको शक्ति, बाह्य शक्ति आयो। तपाईँको जस्तो हाम्रो औद्योगिकरण थियो, एउटा जुन स्मुथली गइरहेको थियो, 19% सम्म औद्योगिक विकास भएको देशमा एकैचोटि त्यो अहिले 5%मा झऱ्यो। र यसरी देशलाई छेदविच्छेद पार्ने दलहरू र जो शासनमा आएका शक्तिहरू छन् तिनीहरूले यो देशलाई तहस नहस गरे र कस्तो वातावरण सिर्जना भयो भने तपाईँको अब हिजो हामीले चाहिँ नि यो दक्षिणमुखी मान्छे हो भने बाबुराम भट्टराईले नै भुटानीकरण भयो भनिदियो र यो देशमा चाहिँ गम्भीर प्रकारको राजनीतिक षड्यन्त्र हुँदैछ भनेर त्यो चाहिँ मजदुर किसान पार्टीको अध्यक्ष नारायण बिजुक्छे आउनुभयो। मोहन वैद्य, तपाईँको मोहन विक्रम सिंह र यो चाहिँ नि नेत्र विक्रम चन्द जस्ता कहिले नमिल्ने नेताहरू राष्ट्रियता गम्भीर खतरामा छ भनेर आए। र त्यही परिप्रेक्ष्यमा राजाको यो वक्तव्य आयो र लोकमान सिंह पनि त्यही परिप्रेक्ष्यमा जब भ्रष्टाचारले देश तहस नहस गरियो, उद्योग धन्दा सारा बिगारियो, कुनै नेपालीले यहाँ नेपालभित्र काम नपाउने अवस्था भयो, यो राज्य चाहिँ रेमिटेन्समा चलाउनु पर्ने स्थितिमा देशलाई कङ्गाल पार्ने कामहरू भएर नेपालको परराष्ट्र नीति मात्र होइन कि नेपालका सबै नीतिहरू विदेशमुखी भए। अहिले पत्रकारहरूले डेली के कुरा उठाइरहनु भएको छ तपाईँहरूले भन्दाखेरि राष्ट्रियताको सवालमा त शासनमा बस्नेहरू बोल्दै बोल्दैनन्। आजको मूल मुद्दा भनेको के हो? यो राष्ट्रघातीहरू र राष्ट्रवादीहरूको बिचमा लडाइँ छ, यहाँ राष्ट्रिय शक्तिहरूको बिचमा लडाइँ छ।
त्यसो हुनाले त्यो कुरालाई कसले नेतृत्व गर्छ भन्ने प्रश्न आयो। त्यो प्रश्नमा जब ज्ञानेन्द्र शाह आए, ज्ञानेन्द्र शाहको पछाडि सारा राष्ट्र खडा हुने अवस्था सिर्जना भएपछि यहाँ मुट्टु फुटेर चाहिँ उनीहरूले के गरे भन्दाखेरि त्यस्तो खालको एउटा दुराशापूर्ण चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ कहिले पुरानो आफ्नै शासनकालमा चाहिँ दबाएर राखेको चाहिँ दरबारको हत्याकाण्डको मुद्दाले अगाडि ल्याउँछौँ भनेर उनीहरू पागल भएर देखा परे। यो पागलपनको अवस्थामा उनीहरू किन पुगेछन् भन्दाखेरि यो व्यवस्था, यो सिस्टम, यिनीहरू के हुन् भन्दाखेरि यी टपर टुइया, यिनीहरूको केही हैसियत छैन, यिनीहरू राष्ट्रघातीहरू हुन्, यिनीहरू दलालहरू हुन्, यिनीहरू कसको नेपाल जस्तो एउटा सानो देशलाई टिबेटको सवाल उठाउने नेपालले यहाँ चाहिँ गोवामा गएर के गरेको हो र अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ विदेशीहरूको एजेन्डालाई हामीले उठाउने, नेपालको राष्ट्रिय नीति, नेपालको समग्र राष्ट्रलाई तहस नहस पार्ने काम भएको छ।
कैदीज्यू, तपाईँले पक्कै पनि दलको गतिविधिले यो मुलुकमा नेपाली जनतालाई ठुलो निराशा दिएको छ, अत्यन्तै निराशा दिएको छ।
निराशा होइन कि राष्ट्रको अस्तित्वमाथि खतरा उत्पन्न भएको छ र त्यसैले जसले सक्छ हान्नुपर्छ।
तर तपाईँले जुन जुन व्यक्तिको नाम लिनुभयो, जुन जुन संस्थाको नाम लिनुभयो, ती पनि त दुधले धोएका व्यक्ति र संस्था कहाँ छन् र फेरि?
दुधको सवाल होइन, यहाँ चाहिँ कोही धोइयोस् नधोइयोस् सवाल छैन हो।
तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहको सवाल उठाउनुहोस्, तपाईँ लोकमान सिंह कार्कीका विगत प्रवृत्ति र आचरणको कुरामा तपाईँ अलिकति गम्भीर भएर अहिले सोच्नुहोस्, उहाँहरू पनि त कहाँ स्वच्छ र स्वतन्त्र हुनुहुन्छ र?
उनीहरू को कति बेला कहाँ के थिए भन्ने सवाल होइन। अहिले चाहिँ देशको सङ्कटमा को कसरी आइरहेको छ, हामीले नेपाली जनताले त्यो हेर्छन्।
होइन, ती दुवै व्यक्ति परीक्षित व्यक्ति हुन्। फेरि तपाईँले एउटा कुरा, हामीले एउटा कुरा भुल्नु चाहिँ हुन्न, जो ज्ञानेन्द्र शाह हुन् अथवा लोकमान सिंह कार्की, ती दुवै व्यक्ति यो मुलुकका जनताले परीक्षण गरिसकेका र पास फेल कुन लेभलमा भए भन्ने सवाल उठिसकेको अवस्थामा तिनीहरू व्यक्ति फेरि
तपाईँ एउटा बुद्धिजीवी हुनुहुन्छ, यो कुरा फेरि तपाईँले एउटा कुरा भन्नुहोस्, यिनी जनताले परीक्षण गरेका होइनन्। यो चाहिँ नि लोकमान सिंह कार्कीको विरोध गर्नु भनेको प्रजातन्त्रको र गणतन्त्रको विरोध गर्नु भनेर भन्ने प्रचण्डले अहिले चाहिँ अचानक उनीहरूका भ्रष्टाचारका केस उठाउँदाखेरि उनी चाहिँ उनको विरुद्ध चाहिँ तपाईँको चाहिँ यो संसदमा जुन ऊ प्रस्ताव ल्याएर आए त्यो किन आयो भन्दाखेरि जब उनीहरूको कुरा जब उसले उठाउन थाल्यो, जब अन्तर्राष्ट्रिय दबाब आयो, जब चाहिँ तपाईँको नेपाल भ्रष्टाचारमा सबभन्दा गए गुज्रेको देशमा देखा पर्यो र यिनीहरू चाहिँ
तपाईँले उठाएका कुनै पनि सवालमा मेरो दुई मत छैन, किनकि बहुदल पछाडिका नेपालका ठुल्ठुला कर कारखाना र उद्योग धन्दा कुन अवस्था र कुन स्थितिमा छन् त्यो आम नागरिक र तपाईँ हामीलाई जगजाहेर छ।
हो
तर पनि यो देशमा दलको विकल्प सोच्न सकिन्छ।
दलको विकल्प कामै नगरेपछि उद्योग धन्दा सारा बेच्ने, राष्ट्र बेच्ने, तपाईँको राष्ट्रको परराष्ट्र नीति बेच्ने, राष्ट्रलाई चाहिँ कुनै हालतमा उमिन नदिने। र तपाईँले अर्को कुरा फेरि बुझ्नुपर्छ, मुमारामजीले के भन्नुभयो, उहाँको आफ्नो परम्परागत विचारका आधारमा उहाँले त्यो सामन्तवादी संस्था हो राजतन्त्र भन्नुभयो। तर तपाईँलाई थाहा छ इङ्ल्यान्डमा राजतन्त्र किन पुनर्स्थापना भएको थियो? त्यो यस कारणले कि बेलायत एउटा सुजरेन कन्ट्री बन्न चाहन्थ्यो र नेपाल वास्तवमा वास्तविक रूपमा भन्ने हो भने नेपाल हो सुजरेन कन्ट्री। श्री 5 भनेको विश्वका पाँच जो मान्छे बस्ने महाद्वीपहरू छन् तिनीहरूको चाहिँ नि तपाईँको अधिपति भन्ने हुन्छ।
तर तपाईँलाई एउटा सूचना पनि होला, ज्ञानेन्द्र शाहको विज्ञप्ति कुन पृष्ठभूमिमा र पछिल्लो समय कसरी आयो भन्ने कुरा पनि तपाईँलाई याद होला। जब उनी चीन पुगे, उनी सिङ्गापुर पुगे, सिङ्गापुरमा भनिँदैछ रका केही एजेन्डा भेटे, त्यसपछि भारत पुगे, भारतमा केही हिन्दूलाई अथवा हिन्दू धर्मलाई अलिक बढी चासो राख्ने व्यक्ति र समूह संस्थासँग भेटे अनि आएर विज्ञप्ति निकाले जुन उनलाई अनुकूल भयो।
किन मलाई याद छ नि, ज्ञानेन्द्र शाहको विज्ञप्तिको पृष्ठभूमि भनेको के हो भन्दाखेरि मैले अहिले काठमाडौँमा विदेश विगत एक वर्षदेखि लेख्ने र बोल्ने कुरा जुन गरिरहेको छु नि, त्यो परिप्रेक्ष्यमा मैले सबलाई आह्वान गरेको थिएँ। मैले त इभन अस्ति 3 दिन अगाडि मैले चाहिँ नि कमरेड केपी ओलीलाई पनि आह्वान गरेँ कि तपाईँ युनाइटेड फ्रन्टको मोर्चाको नेतृत्व गरेर आउनुहोस् भनेर मैले सबलाई आह्वान गरिरहेको छु। र हामी जनसमुदायको तर्फबाट हामी आह्वान गरिरहेका छौँ कि राष्ट्र चाहिँ अत्यन्त तहस नहस पार्ने, राष्ट्रलाई टुक्र्याउने चाहिँ तपाईँको चाहिँ लुम्बिनीलाई चाहिँ विदेशमा गाप्ने र बुद्धको जन्मस्थललाई चाहिँ विदेशमा गाप्ने भनेर सारा नेताहरू अहिले सडकमा छन् कि छैनन्? हो, त्यो परिप्रेक्ष्यमा जब राष्ट्र अहिले चाहिँ आन्दोलित छ र चाहिँ देशका कैयौँ भूभागमा अहिले चाहिँ आगो उठिरहेको छ, त्यो परिप्रेक्ष्यमा यो वक्तव्य आएको छ। र तर
त्यसो भए तपाईँले आस्था राख्ने अथवा तपाईँले नजिकबाट बुझ्ने त्यो संस्थाले अहिलेको समग्र समस्याको हल गर्न सक्छ भनेर निश्चितता कहाँनिर छ त त्यसो भए?
निश्चितता भनेको निर्णय गर्ने को हो? नेपाली जनता हो। नेपाल राष्ट्रको पक्षमा जो आउँछ उसको पक्षमा नेपाली जनता आउँछ।
तर ज्ञानेन्द्रको पक्षमा त मान्छे छैनन्, हिन्दू धर्मको पक्षमा मान्छे देखिएका छन्, तर ज्ञानेन्द्रको आचरण र विचलनको पक्षमा त मान्छु, बेका
होइन, ज्ञानेन्द्र व्यक्तिको कुरा होइन कि ज्ञानेन्द्रले उठाएको प्रश्न के हो।
खैर
ज्ञानेन्द्रले जब राष्ट्र सङ्कटमा छ, राष्ट्रका सम्पूर्ण तपाईँको चाहिँ स्थायी सत्ताहरूलाई तहस नहस पारिएको छ, राष्ट्रको लागि म मर्न मार्न तयार छु भनेर जब देशको लागि बलिदान दिनलाई ऊ तयार भएर आउँछ, उसले तानाशाही काम गर्यो, उसले प्रजातन्त्रको विरुद्ध षड्यन्त्र गर्यो, उसले राष्ट्रघात गर्यो भने पो हामी ज्ञानेन्द्रको विरोधमा जान्छौँ। तर हाम्रै साथीले भोलि गएर चाहिँ नि
प्रेम तपाईँसँग म फेरि पनि आउँछु, तर यहाँ मुमाराम खनालसँग म तपाईँले उठाएका सवाल यहाँ राख्छु। उहाँ त अझै पनि आशावादी हुनुहुन्छ, राज संस्था आउन सक्छ, ज्ञानेन्द्रले त्यो किसिमको नेतृत्व गरेर यो मुलुकलाई निकास दिन सक्छन् भन्ने किसिमको उहाँसँग थोरै भए पनि त्यो सम्भावना उहाँ देख्दै हुनुहुन्छ। तपाईँ देख्नुहुन्छ?
होइन, उहाँले चाहिँ उहाँ होइन ठिक छ, उहाँ आफ्ना आफ्ना चाहिँ पर्सेप्सनहरू हुन्छन् होइन।
है, मैले उहाँको सवाल तपाईँलाई राखेको। आज हामी अलिक विचार मनन अलिक
धेरै अस्थिरतातिर मुलुक गयो भने केही पनि भन्न सकिँदैन, जो जो जस्तो सुकै पनि आउँछ। कारजाई जस्तो एउटा व्यावसायिक मान्छेलाई अफगानिस्तानको अस्थिरताले ल्यायो होइन। तर मलाई चाहिँ के विश्वास छैन भने नेपालमा फेरि राजतन्त्र आउँछ। त्यो विश्वास मैले मेरो कारणले म कतै कसैसँग पनि पूर्वाग्रही छैन।
यो मुलुकमा फेरि पनि
फेरि राजतन्त्र आउँछ भन्ने मलाई कति पनि विश्वास छैन। त्यो विश्वास किन नभएको भन्नुहुन्छ भने नेपालको जुन श्रम शक्ति हो, म सैद्धान्तिक कुरा गर्छु, मलाई चाहिँ पर्सनल्ली कुनै मान्छेको बारेमा कुरा गर्नु पनि छैन। नेपालको श्रम शक्ति जुन चाहिँ सामन्तवादको सीमित हुन्छ कि सामन्तवादले प्रडक्सनलाई धेरै माथि लाँदैन। तपाईँले नेपालको उद्योग धन्दाको कुरा गर्नुहुन्छ भने त्यसको अर्कै कुरा छ जो उहाँले उठाउनु भएको छ।
खैर म एकैछिन खनालज्यू, म एकैछिन विश्राम जान्छु।
नेपालको श्रम शक्ति
विश्रामपछि यिनै विषय प्रसङ्ग तपाईँसँग छलफल गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर फेरि उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन र सन्दर्भ हेर्दै गर्नुहोला।
पूर्वाग्रहले ग्रसित नेपाली राजनीति, लोकतान्त्रिक विधि र मान्यता पन्छाउँदै राजनीतिक दलहरू, राष्ट्रियताको पक्षमा किन खुल्दैनन् नेताहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी पछिल्ला राजनीतिक घटनाक्रममा देखिएका समस्या र राष्ट्रियताको सवाल र केही विज्ञप्तिका सन्दर्भमा हामी छलफल गर्दैछौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता चन्द्रमोहन यादव हुनुहुन्छ, त्यसै गरी राजनीतिक विश्लेषक मुमाराम खनाल हुनुहुन्छ भने त्यसै गरी वरिष्ठ पत्रकार प्रेम कैदी आजको यो छलफलमा सहभागी वक्ता हुनुहुन्छ र उहाँहरूसँग हामी यी पछिल्ला घटनाक्रमलाई कसरी तपाईँले निहाल्दै हुनुहुन्छ र यसको निकास के हो भन्ने विषय प्रसङ्गमा हामी छलफल गर्दैछौँ। पुनः स्वागत छ यहाँलाई खनालज्यू।
म अलिकति कुरा पनि गर्दै थिएँ होइन। नेपालको श्रम शक्ति जुन हो त्यो श्रम शक्ति जहिले पनि नेपालको चाहिँ जति बेला नेपाली चाहिँ समाज पुँजीवादतिर बिस्तारै सङ्क्रमण गर्दै थियो, 2046 सालभन्दा अगाडि एउटा ठुलो श्रम शक्ति चाहिँ बेरोजगार थियो र त्यसले चाहिँ नेपालमा प्रजातन्त्र आइसकेपछि रोजगारीका अवसरहरू खुल्नेछन् र हामीले चाहिँ श्रम बेच्न पाउँछौँ भन्ने आशावादी भएर उसले कङ्ग्रेसलाई समर्थन गर्यो अथवा वामपन्थी पार्टीहरूलाई समर्थन गरे र त्यसपछि परिवर्तन पनि आयो। तर त्यो परिवर्तनको लामो समयसम्म पहिलो कुरा त जुन उद्योग धन्दाहरू सामान्यतया त्यति बेलाको चाहिँ सापेक्षतामा चलिरहेका थिए त्यसमा कुशल व्यवस्थापकीय हामी प्राइभेटाइजेसनमा गयौँ, ढिलो चाँडो हामी जानै पर्थ्यो। तर त्यो प्राइभेटाइजेसनमा जाँदाखेरि जुन अर्थतन्त्रले जुन ढङ्गको चाहिँ व्यवस्थापकीय चाहिँ क्षमता बोक्नु पर्थ्यो त्यो बोक्न सकेन, किनकि पार्टीका कार्यकर्ताहरूलाई भर्ना गरियो, जसका कारणले गर्दाखेरि उद्योग त्यो अलिकति स्थापित भएका उद्योगहरू पनि धराशायी हुने परिस्थिति पैदा भयो र त्यो श्रम शक्ति पनि फेरि नेपाली कङ्ग्रेस अथवा वामपन्थी दलहरूसँग अलि बढी असन्तुष्ट हुन पुग्यो। त्यो चाहिँ नेपाली कङ्ग्रेससँग त्यो बढी आशावादी थियो कि लोकतन्त्र आइसकेपछि अथवा प्रजातन्त्र आइसकेपछि त्यसले चाहिँ अझ बढी यो श्रम शक्तिलाई चाहिँ नेपालमै खपत गर्छ भन्ने, तर त्यस्तो देखिएन। एकातिर त्यो परिवर्तनले चाहिँ बाटो बन्यो र नेपालको चाहिँ बजारलाई चाहिँ अलिकति जोड्यो, त्यस कारणले गर्दाखेरि पुँजीवादको विकास चाहिँ अलिकति तीव्रतातिर गयो होइन। र त्यसपछि हाम्रा स्कुलहरू खुले, अलि बेटर एजुकेसनतिर गयो। अनि त्यो चाहिँ प्राइभेटाइजेसनले गर्दाखेरि राम्रो शिक्षा र स्वास्थ्यमा अलिकति परिवर्तन देखा पर्यो। तर अर्कोतिर के देख्नुहुन्छ भने त्यसको उल्टो चाहिँ फेरि सरकारी स्कुलहरूको चाहिँ हालत खराब हुन थाल्यो, किनभने मास्टरले राजनीति गर्न थाले होइन। जसले पढाउनु पर्थ्यो विद्यार्थीलाई, विद्यार्थीले पनि राजनीति गर्ने, मास्टरले पनि राजनीति गर्ने गरेपछि त सरकारी स्कुल चाहिँ कोल्याप्सै भयो पुरै। अहिले तपाईँले हेर्नुहुन्छ भने सरकारी क्याम्पस र उसको हालत खराब छ, त्यहाँबाट उत्पादन भएको चाहिँ जनशक्ति जुन छ त्यो मुलुकलाई काम लाग्दो छैन।
होइन? त्यो त्यही अहिले राजनीति खपत छ धेरै। हेर्नुभयो भने तपाईँ जो राम्रो एजुकेसन पढाएको छ
त्यो जनसङ्ख्या, त्यो उत्पादन चाहिँ राजनीतिले खपत गरिरहेछ।
राजनीतिले खपत भयो। त्यसपछि अझै यसको चाहिँ तपाईँले पोलिटिकल इकोनोमीबाट हेर्नुभयो भने त्यो श्रमशक्ति निराश हुँदै गयो, त्यो निराश भएर एमाले गयो फेरि काङ्ग्रेसलाई छोडेर, त्यो राजा छोडेर काङ्ग्रेसमा आएको होइन, राजाले गर्छ भन्ने पनि भएन, त्यसो काङ्ग्रेसमा आयो, काङ्ग्रेसबाट चाहिँ अलिकति त्यो श्रमशक्ति एमालेप्रति आकर्षित भयो, एमाले ठुलो पार्टी पनि बन्यो। त्यसपछि पछि माओवादी विद्रोह भयो र एमालेसँग पनि त्यो जनशक्ति असन्तुष्ट थियो, त्यसपछि फेरि माओवादीमा लागेको थियो र त्यसपछि 62-63 सालको परिवर्तनपछि माओवादी पनि देखियो। त्यसपछि त्यो श्रमशक्ति निराश भयो। तर एउटा राम्रो के भयो भने त्यो श्रमशक्ति हाम्रो देशमा त खपत गर्न हामीले सकेनौँ, जुन श्रमशक्तिलाई आफ्नो देशले खपत गर्न सक्दैन त्यो देश बन्ने पनि होइन, त त्यो श्रमशक्ति चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा गयो त आफ्नो श्रम बेच्न। एकातिर राम्रो एजुकेसनबाट आएको ब्रेन ड्रेन पनि भयो, हेर्नुहोस्, राम्रो राम्रो चाहिँ जनशक्ति
यस्तो भयो, दुईवटा श्रम उत्पादन भयो। एउटा श्रम चाहिँ हामीले खाडी मुलुकमा अलिक वितरण गरिरहेछौँ, त्यहाँ बिक्री गरिरहेछौँ।
हो हो
अलिकति सक्षम प्राइभेट सेक्टरको श्रम शक्ति चाहिँ हामीले विकसित मुलुकमा
हो होइन, ऊ क्यापेबल छ नि त। अहिले चाहिँ अब मेरो श्रमलाई $1 लाख किनिदिने मान्छे छ भने ऊ जान्छ, नेपालीहरूले पाएकै छन् त्यो। त्यस हुनाले हामीले चाहिँ के हो त भन्दाखेरि ब्रेन ड्रेनलाई पनि रोक्ने र श्रमशक्तिलाई रोक्ने रोजगारीमूलक चाहिँ हामीले काम गरेनौँ र त्यो काम गर्न 62 सालभन्दा अगाडि सकिँदैन थियो दुईवटा कारणले। एउटा के थियो भन्दाखेरि हामीले हाम्रो देशको जुन डाइभर्सिटी हो नि, त्यो एथनिक डाइभर्सिटी छ नेपालमा, थुप्रै जात जातिहरू छन्, तिनीहरूले चाहिँ अलिकति हामीलाई चाहिँ मेन स्ट्रिममा लगिएन भन्ने उनीहरूको असन्तुष्टि छ। अर्को चाहिँ नेपालको रेजिनल डाइभर्सिटी छ, कर्णालीको एउटा विकटता छ भने तपाईँ अर्को चाहिँ मधेसमा अलिकति चाहिँ त्यो भाषिक समस्या र त्यहाँ पनि त्यो हिजोको राज्यको अलिकति विभेदले त्यहाँ पनि समस्या थियो। त्यो समस्यालाई हामीले चाहिँ समाधान गर्ने भन्यौँ। त्यो समस्या समाधान 46 सालको परिवर्तनले गरेन, किनकि त्यो जनप्रतिनिधिमूलक लोकतन्त्र थियो। हामीले 62-63 सालमा अहिलेको संविधानले के गरेको छ भन्दाखेरि सहभागितामूलक लोकतन्त्रको कुरा गरेको छ, होइन? त्यो भनेको डेलिबरेटिभ डेमोक्रेसी हो कि। अब हामीले जुन एक्सर्साइज गर्दैछौँ त्यो चाहिँ पार्टिसिपेटेड डेमोक्रेसीले पनि त्यसलाई चाहिँ अझ बढी समात्दैन। अझ म सैद्धान्तिक रूपमा भन्दाखेरि त्यसलाई चाहिँ डेलिबरेटिभ डेमोक्रेसी भनेको के हो भने त्यो इन्क्लुसिभ पनि छ, त्यो पार्टिसिपेटरी पनि छ, त्यो प्रोपोर्सनल पनि छ, तर त्यसलाई चाहिँ म्यानेज गर्नको लागि चाहिने जुन कुशलता मैले अघि भने नि हाम्रा दलहरूमा केही पनि छैन।
त्यो छैन।
त्यस हुनाले अब हामीले फर्काउन के परेको छ, श्रमशक्तिलाई पनि यहाँ फर्काउनु परेको छ, त्यो पोलिसी चाहिएको छ हामीलाई। अब पोलिसीमा हो कि डिबेट गर्ने। अब विगतमा हिजोका स्वर्णयुग खोज्ने, पञ्चायतलाई समर्थन,
तपाईँ त्यस्तो अत्यन्तै खनालज्यू, तपाईँले अत्यन्तै समय सान्दर्भिक विषय उठाउनु भयो। त्यो श्रम शक्तिलाई फर्काउने अथवा अहिलेको यो जटिल अवस्थालाई सही नेतृत्व दिन सक्ने व्यक्ति त अहिले मुलुकमा देखिँदैन।
अब जे छैन हो। अब कलेक्टिभ लिडरसिप हो, हेर्नुहोस्, एउटा व्यक्तिमा त हुँदै हुन्न अब संसारमा है।
त्यो त हामी त्यो त प्रयास गर्दैछौँ, तपाईँ हाम्रो प्रयास त्यही नै छ, तर त्यो किसिमको वातावरण चाहिँ देखिएको छैन।
तर होइन, एउटा गजबको कुरा के छ भन्नुहुन्छ भने हाम्रो ब्रेन ड्रेनलाई पनि हामीले फिर्ता ल्याउन सक्छौँ, श्रमशक्तिलाई पनि हामी फिर्ता ल्याउन सक्छौँ। हामीसँग सामान्य पोलिसीमा अब हामीले डिबेट गर्नुपर्छ कि अब नेपाली कङ्ग्रेसलाई 46 सालै स्वर्णयुग लाग्ने होइन, अब राजाका समर्थकहरूलाई चाहिँ पञ्चायतकालै स्वर्णयुग लाग्ने, एमालेलाई त्यही 51 सालकै सरकार स्वर्णयुग लाग्ने, प्रचण्डलाई चाहिँ 65 सालको आफ्नो प्रधानमन्त्रीत्व स्वर्णयुग लाग्ने हो भने त हामी कसरी अगाडि जान्छौँ र? अगाडि होइन कि हामी त पछाडि फर्किनेतिर जान्छौँ। पछि राणालाई पनि लाग्ला 104 वर्ष कि राम्रो थियो यार, त्यतै जाउँ होइन।
हामी ब्याक गियर लगाउँदैछौँ।
हो, त्यो ब्याक गियर ल्याउनु हुन्न। मेरो चाहिँ रिक्वेस्ट के हो भने अबको पोलिसी डिबेटमा हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले कहाँ कहाँ ल्याप्सेस थियो चाहिँ लोकतन्त्रमा, कहाँ कुन तरिकाले अहिलेको नेताहरूबाट हुन्न भन्ने कुरा त हामी चिच्याउँदा चिच्याउँदा घाँटी सुकिसक्यो। उहाँहरू आफै पनि त्यो गर्न सक्ने अवस्था हुनुहुन्न, किन उहाँको क्षमता छैन के, क्षमता छैन। अनि गर्नको लागि कसिन हुन्छ, गल्ती हुन्छ, फेरि गल्ती हुन्छ, फेरि गल्ती हुन्छ, 10वटा 15वटा गल्ती भएपछि जनताले पनि दुत्कार्न थाल्छन्। त्यसपछि हामी के गर्छौँ, इतिहासमा खलनायक भइसकेको एउटा नायक फेरि ल्याउने एउटा पात्र खोज्न थाल्छौँ कि त्यो होइन।
पात्रहरूलाई फेरि हामी
अब खोज्ने भनेको 21-22 वर्षका 25 वर्षका यङ जेनेरेसनलाई खोज्ने हो। म तिनीप्रति यति आशावादी छु नि, तिनले आफै ड्रग्स खाएर बरु आफूलाई हार्म गरे होला नि, यो देशलाई हार्म गरेको छैन। त्यसैले अहिले तपाईँ ब्युरोक्रेसीमा हेर्नुहोस्, सबैभन्दा खतम ब्युरोक्रेसी किन छ भन्दाखेरि सबै खरदारको गाइड पढेर आएका मान्छेहरू छन्। अब अहिले पढ्नुपर्ने अर्कै छ होइन, न विदेशमा भएको डेभलपमेन्ट छ होइन। त्यस हुनाले ब्युरोक्रेसी चाहिँ कस्तो छ भन्दाखेरि यति नियम कानुन बनाउँछ नि कसैले चोर्ला भनेर, अनि कामै हुन्न कि होइन।
त्यो अत्यन्तै आफू अनुकूल बनाउँछ, फेरि अरूले थाहा नपाउने गरी र आफ्नो स्वार्थ पूर्ति गर्ने हिसाबले त्यो सञ्जाल बनाउँछ।
हो हो, आफू अनुकूल बनाउँछ, करप्सन गरे बनाउँछ, हो हो। त्यस कारणले मैले देखेको अबको समाधान भनेको हामी राजनीतिक अधिकार हामीले प्राप्त गऱ्यौँ।
त्यसमा उनको न
अब राजनीतिक अधिकार मात्रै प्राप्त गरेर हुन्न, आर्थिक अधिकारसँग नजोडिएको राजनीतिक अधिकार भने फजुल कुरा हुन्छ कि। अहिले राजनीतिक अधिकार अराजकता जस्तो देखिया छ कि, अराजकता होइन, पोलिटिकल क्याओस भन्छ नि, त्यो पोलिटिकल क्याओस जुन देखिया छ यसको कारण के हो भन्दाखेरि हामी प्रतिनिधिमूलक लोकतन्त्रबाट एक स्टेप माथिल्लो एउटा सहभागितामूलक लोकतन्त्रमा गयौँ, तर त्यो डेलिभरी गर्ने चिज केही पनि छैन। अब बाँड्ने त गरिबी मात्रै बाँड्ने कुरा हो, होइन?
पक्कै पनि
त्यसो हुनाले राजनीतिक अधिकार प्राप्त गरिसकेपछि त्यसलाई अडाउनको लागि जुन आर्थिक अधिकार चाहिन्छ नि, त्यो आर्थिक अधिकार भएन भने त हाम्रो प्रेमजीले भने जस्तै त्यो चाहिँ अब पछाडि पनि फर्किन सक्छ, तर त्यो पछाडि सीमित समयको लागि फर्किन्छ कि त्यसले फेरि ह्वात्तै फेरि अगाडि ल्याउँछ। किनकि अबको जनमत भनेको त्यो होइन, बिल्कुलै होइन, त्यो त झनै स्थायित्व होइन।
त्यो पनि स्थायित्व होइन, त्यो क्षणिक हुन सक्छ।
बरु यस्तो पोलिटिकल क्याओस चाहिँ धेरै वर्ष चल्छ, 10 वर्ष चलिसक्यो यो क्याओस, होइन?
बरु यस्तो सङ्क्रमण चाहिँ बरु जारी रहँदो रहेछ, सङ्क्रमण चाहिँ बरु चल्न सकिँदछ, तर सीमित अधिकार लिएर बसेको त्यो शासन सत्ता चाहिँ लामो समय टिक्दो रहन्छ।
हो, चल्न सक्छ, होइन? त्यो त चल्दैन, नेपालमा त झनै चल्दैन, किन प्र्याक्टिस पनि छैन।
त्यो त पछिल्लो समय ज्ञानेन्द्र शाहको शासनको त्यो पद्धतिबाटै थाहा भइहाल्यो।
हो,
डाक्टर साहब, राजनीतिक विश्लेषक मोहराम खनालले जुन विषय प्रसङ्ग उठाउनुभयो अत्यन्तै गम्भीर र यो मुलुकको सबैभन्दा ठुलो समस्या र यसको निराकरण नगरेसम्म राजनीतिको यो अहिले अस्थिर राजनीतिको पनि निराकरण हुन सक्दैन। तपाईँलाई कुन रूपमा हेर्दै हुन्छ? तपाईँ प्राध्यापक डाक्टर हुनुहुन्छ, नेपालको राजनीतिलाई पनि नजिकबाट तपाईँले हेर्दै आउनु भएको छ।
दुई तिनवटा कुरा यहाँ आएको छ, म आफ्नो राय राखौँ। एउटा त पटक पटक कुरा उठ्या छ होइन, जो पूर्व राजाले जो वक्तव्य जारी गर्नुभएको छ होइन, पहिले सुरुमै मैले भने वक्तव्य जारी गर्नलाई त कसैमाथि कुनै किसिमको प्रतिबन्ध छैन, तर उहाँको भूमिकाको चर्चा अब मलाई लाग्छ आजको युगमा अब त्यो इतिहासको पानामा मात्रै गरिनेछ जस्तो मलाई लाग्छ। र आउँदो समयमा एकैछिन र नो अब र अहिलेको जो भनौँ न जो सञ्चारको युग छ होइन, यहाँ लुकीछिपी कुनै कुरो गर्ने अब सकिँदैन।
पूर्व राजा ज्ञानेन्द्र शाह पावर सेन्टर चाहिँ होइन नि त्यसो भए।
अब आजको जो पारदर्शी युग आइसकेको छ, यहाँ तपाईँलाई कुनै नेताले या कुनै व्यक्ति भनौँ धेरै बेलासम्म एउटा पहिला जो अङ्ग्रेजीमा भनौँ हजारौँ वर्षदेखि त्यो चलनमा आएको प्रभाव हो कि you can befool some of the people for some of the time, you can befool all the people for some of the time, but you cannot befool all the people for all the time. यो पहिलेदेखि भनौँ न का प्रभाव हो। तर आज यो सञ्चार माध्यमले जो पारदर्शी ल्याइसकेको छ भनौँ न आजको युगमा, यसमा यसलाई यसरी भन्न सकिन्छ, you cannot befool even some of the people for some of the time. कसैलाई ठग्नै सकिन्न, कुरो बुझ्नु भएन। सारा पृथ्वीमा राजाशाही गइसक्यो होइन, अब हाम्रो देशमा फेरि राजा आउँछ भनेर त्यो परिकल्पना गर्नु मलाई त कमसेकम अब यहाँ जो राजनीतिक विश्लेषक हुनुहुन्छ उहाँको सामनेमा भनौँ न म जो डाक्टरी पृष्ठभूमिबाट आएको व्यक्ति, तर मेरो जो एउटा फिलिङ छ त्यसलाई हामी let's close the chapter.
सबै विषय
त्यो अहिलेको आउँदो समयमा कमसेकम
तर विश्वको इतिहासलाई एकचोटि राम्रोसँग निहाल्यो भने विश्वमा ती संस्था
न अब नै त्यो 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 युगको कुरो हो। एकैछिन सुनिलजी त्यो युगको कुरो हो जुन बेला मोबाइल फोन थिएन, जुन बेला कम्प्युटर थिएन, जुन बेला एफएम न न न न न फेरि भने नि त्यो बेला टिभी थिएन, एफएम रेडियो थिएन।
होइन विकसित मुलुकहरूमा पनि त्यस्ता किसिमका घटना भएका छन् है। फेरि
अब आजको चेतनालाई फेरि तपाईँ आजभन्दा 100 वर्ष पहिला 70 वर्ष पहिला धकेल्न सक्नुहुन्न, त्यसैले त्यसलाई त्यहाँसम्म राखौँ। अब आयो कुरा राजा, एकैछिन जस्ट मिनट,
एकैछिन तपाईँ मलाई यी रोकेँ र फेरि म विश्रामपछि
राजा अरू शक्तिका कारणले भन्दा पनि आफ्नो भनौँ न केही गतिविधिका कारणले उहाँ थन्किनुभयो।
बाहिरिएका हुन्, बहिर्गमन परेका हुन्।
त्यसका एउटा ठुलो उदाहरण म दिइरहेको छु। 2017 सालतिर जुन बेला बीपी कोइराला भनौँ जो पब्लिकबाट एउटा डेमोक्रेटिकली
छोटोमा डाक्टर साहब तपाईँसँग आउँछु म, एकैछिन एक विषयलाई जोड्नेछु म।
इलेक्टेड प्राइम मिनिस्टरलाई उहाँले एकैचोटि सत्ताबाट या एकैचोटि कुर्सीबाट जेलमा हालिदिनु भयो। त्योभन्दा ठुलो कुकर्म भनौँ न कहाँ देखिन्छ र, होइन?
त्यस पछाडिको राजनीतिक परिणाम पनि के हो भन्ने कुरा त फेरि पनि हामी विश्लेषण गर्नेछौँ। म आउँछु विश्रामपछि। तपाईँ यतिखेर यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा पछिल्ला राजनीतिक घटनाक्रम र पूर्व राजाका विज्ञप्ति, त्यो सँगसँगै अबको यो समस्यालाई कसरी निकास दिन सकिन्छ र सम्भावनाको खोजी कसरी गर्न सकिन्छ र आर्थिक समृद्धिका मुद्दामा समेत हामी पुगेर त्यहाँ केन्द्रित भएर छलफल गरेका छौँ। एकैछिन विश्राम, त्यस पछाडि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
पूर्वाग्रहले ग्रसित नेपाली राजनीति, लोकतान्त्रिक विधि र मान्यता पन्छाउँदै राजनीतिक दलहरू, राष्ट्रियताको पक्षमा किन खुल्दैनन् नेताहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र सन्दर्भको विषय उठान रहेको छ पछिल्लो प्राप्त उपलब्धि र त्यससँग जोडिएका राष्ट्रियताका सवाल र उपलब्धिको रक्षा कसरी गर्ने र यो सङ्क्रमणकाललाई कसरी अन्त्य गर्ने र नयाँ संविधान कार्यान्वयन कसरी गर्ने भन्ने जुन किसिमको सवाल जवाफ जुन पेचिलो बनेको छ त्यसै विषयमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ र छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्रमोहन यादव, राजनीतिक विश्लेषक मुमाराम खनाल र त्यसै गरी वरिष्ठ पत्रकार प्रेम कैदी। स्वागत छ यहाँलाई तिनजनालाई। डाक्टर साहब,
सुनिलजी, हामी अहिले तत्कालीन जो भनौँ न राजनीतिक अवस्था छ त्यसलाई लिएर अब पूर्व राजाको कुरा बन्द गरौँ, धेरै भयो। अब जो संसदमा जो एउटा प्रस्ताव आएको छ, यहाँलाई थाहा छ संविधान संशोधनको, यो भनौँ स्थिति अलिकति बिल्कुल परिवर्तन भएको स्थिति छ।
संविधान संशोधनको प्रस्ताव र त्यसभित्र रहेका केही बुँदागत विषय छन्।
हिजो भनौँ संविधान घोषणा गर्दाखेरि एमाले पनि त्यसमा प्रमुख भूमिका खेलेकै थियो, त्यसका भनौँ न सँगै थिए एमाले, काङ्ग्रेस, माओवादी। आज को परिस्थितिमा एमाले विपक्षमा छ। तर यो कुरा त मलाई लाग्छ यहाँ बस्नुभएका साथीहरूले पनि यो कुरा मान्नुहुन्छ होला, मलाई लाग्छ कि होइन। अब संविधान यो संशोधनका विषयलाई उठाउनै नसक्ने रे संसदमा, यो मलाई कहीँ न कहीँ यो अनुचित लागिरहेछ, अलोकतान्त्रिक लागिरहेछ, यो बिल्कुल असान्दर्भिक कुरा हो। जो कुरा आएछ भनौँ सदनमा भोलि भनौँ त्यहाँ भोटिङ हुन्छ होला होइन, छलफल हुन्छ, भोटिङ हुन्छ होइन, त्यसमा भोलि जो प्रस्ताव आएछ त्यो पारित हुन सक्छ, एउटा सम्भावना। अर्को सम्भावना त्यो फेल हुन सक्छ होइन। जो बिल्कुल लोकतान्त्रिक परिपाटी हो, प्रस्ताव आउने बित्तिकै त्यो पासै हुन्छ भन्ने पनि त ग्यारेन्टी कहीँ छैन। तर अब त्यसलाई होइन हामी कुरै नगर्ने, हामी होइन त्यसलाई कुनै छलफलमै नल्याउन दिनु, मलाई लाग्छ त्यो गैर लोकतान्त्रिक सोच हो, त्यो हुनु हुँदैन, त्यो मेरो धारणा हो।
संविधान संशोधनको प्रस्तावमा जुन जुन विषय राखिएका छन्, सीमाको हेरफेर जुन मधेसका मुद्दासँग अथवा मधेसी मोर्चाले उठाएको सवालमा त्यो जोडिएको छ, नागरिकताको सवाल छ, भाषा र सङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्वको सवाल पनि छ। यसमा यी चारवटा विषय जुन राखिएको छ, यसमा अहिले तपाईँ मधेसबाट धनुषाबाट प्रतिनिधित्व गर्नुहुन्छ, यी चारवटा विषयले मधेसको समस्या हल गर्छ कि फेरि उस्तै उही समस्या जिउका तिउनै रहन्छ?
न यसरी यसलाई लिउँ, जो अहिले जुन मोडमा हाम्रो राष्ट्र उभिरहेको छ होइन, भनौँ बिल्कुलै भनौँ न एउटा चिन्ताजनक मोड हो, त्यो आफ्नो ठाउँमा छ। र अहिलेको अवस्थामा हेरौँ, सबैले जबसम्म केही छोडौँ केही पाऊँ भन्ने एउटा मनस्थितिमा पुग्दैन, या अर्को शब्दमा भन्दाखेरि दलीय सहमति हुँदैन, अप्ठ्यारो छ। र जहाँसम्म सीमाङ्कनको कुरा छ, मेरो अब सबले यहाँ आफ्नो आफ्नो व्यक्तिगत धारणा राखिरहेको हुन्छ र म सुरुदेखि र बिसौँचोटि भनौँ यो टिभीमा लेख माध्यम होइन जो राख्ने गरेको छु, एउटा जो ल्याप्सेस भएको हो होइन कि जो एउटा जहाँसम्म सीमाङ्कनको कुरा हो त्यो एक्सपर्ट कमिटीका प्रमुखता हुनुपर्थ्यो, जो जहाँ जोग्राफीका भनौँ भूगोलका विज्ञ हुन्थ्यो होला, त्यहाँ भनौँ अर्थशास्त्री हुन्थ्यो होला, समाजशास्त्री हुन्थ्यो होला, यस्ता विज्ञहरूको कमिटीका जो भनौँ एउटा जो धारणा हुन्थ्यो त्यसलाई प्रमुख विषय मानेर जो राजनीतिक व्यक्तिहरू छ, दलहरू छ, उसँग कोअर्डिनेसनमा त्यो गर्न सकिन्थ्यो। अब हामी एउटा बिन्दुमा पुगिसकेका छौँ। यस्तो बेलामा मलाई यही छ कि होइन जो मधेसवादी दलहरू छ
तपाईँलाई दलले सिंहदरबारमा बसेर कोरेको त्यो रेखाङ्कन चाहिँ वैज्ञानिक छैन, सीमाङ्कन अथवा यो प्रदेश विभाजनको विषयमा भन्ने हो तपाईँको भनाइ?
कहीँ न कहीँ त्यसले असन्तुष्टि ल्याएको छ र त्यो एब्सोल्युट वैज्ञानिक होइन, त्यो म मान्दछु।
अनि यो नागरिकताको सवालमा समावेश मुद्दा चाहिँ
नागरिकताका कुराहरू हेर्नुहोस् होइन, मलाई लाग्छ त्यो सम्बोधन भइसकेको हो होइन। नागरिकतामा त्यस्तो अब बिना मतलबको होइन, धेरै हदसम्म त्यो मलाई लाग्छ अब बसेर त्यो सबैले आफ्नो आफ्नो एउटा भनौँ सहमतिको बिन्दुमा पुग्नै पर्छ जस्तो मेरो धारणा हो।
समस्या छैन।
जहाँसम्म नागरिकताको
नागरिकतामा समस्या छ कि छैन तराईमा मधेसमा भन्न खोजेँ मैले, जुन मधेसी मोर्चाले छ भन्छन्, अहिले पनि यो अहिलेको संशोधन प्रस्ताव पनि त्यति जायज छैन भन्दैछन् उनीहरू।
होइन, नागरिकता होइन, अब होइन नागरिकताको कुन कुरा होइन भनौँ न उहाँहरूले प्रस्ट्याउनु पर्यो। अब त जुन किसिमको होइन जो भनौँ बुवा र आमा, बुवा वा आमा जो कुराहरू आएको थियो होइन संविधानमा लेखिएको होइन, त्यो कुराहरू सबै सम्बोधन भइसकेको छ होइन। मलाई लाग्छ जहाँसम्म नागरिकताको कुरा छ त्यस्तो विवादित कुरा अब रहेन। सीमाङ्कनको कुरा अहिले पनि छ,
त्यो त्यति वैज्ञानिक छैन।
तर मलाई लाग्छ त्यो बसेर सहमतिमा यदि दलीय सहमति भएन भने र यो संविधान कार्यान्वयनमा जति हामी ढिलाइ गऱ्यौँ हामी पछि पर्दै जान्छौँ। सबै दलले आफ्ना आफ्ना आरानबाट केही न केही अलिकति पछि हट्नुपर्ने अवस्था छ र जति चाँडै होस् संविधान कार्यान्वयन गरेर हामी
तपाईँलाई भाषाको सवाल पनि छ जोडिएको, भाषामा चाहिँ मधेसी मोर्चाले समस्या देखाएका छन्। तपाईँ चाहिँ तराईको आँखाबाट यो अहिले संशोधन प्रस्ताव राखेको भाषाको विषय जुन जुन छन्, हिन्दी भाषाका कुराहरू पनि उठिरहेछन्, सूचीकृत गर्ने कुरा पनि उठिरहेछन्, यसमा तपाईँलाई के लागिरहेछ?
होइन सूचीकृत जहाँसम्म गर्ने कुरो हो त्यसमा मेरो दुई मत छैन।
तपाईँले जुन बुँदा पढ्नुभयो
तर अब हिन्दी भाषा सबैले बोलिरहेछ, सबै ठाउँमा बोलिरहेछ, हिन्दी भाषालाई मान्दै नमान्ने त्यो कुरा कहीँ पनि छैन। तर हिन्दी भाषा अब राष्ट्रिय भाषा नै बनाउनु पर्छ भन्ने त्यसमा मेरो नै त्यो जरुरी छैन होइन।
सहमति छैन।
तपाईँको होइन जो हाम्रो नेपाली भाषा छ होइन त्यसलाई राष्ट्रिय भाषा मानेर हामी हिँड्दा हामीलाई कहाँ अप्ठ्यारो भइरहेछ होइन। अब बिना मतलबमा होइन विवाद खडा गर्दै जानु होइन, जो हामी अहिले भनौँ
जनसङ्ख्याको आधारमा उपल्लो तहमा प्रतिनिधित्वको सवाल हुनुपर्छ त्यसमा चाहिँ,
बिल्कुल हुनुपर्छ, बिल्कुल हुनुपर्छ, त्यसमा कहीँ दुई मत छैन होइन। देश भनेको या भूगोल भनेको खालि भूगोल होइन नि त, त्यहाँका बास होइन, त्यहाँ बसेका जनसङ्ख्या, त्यहाँ बसेका नागरिक। अब जहाँ भनौँ न जनसङ्ख्या बढी छ त्यसको स्वाभाविक किसिमले त्यसको मान्यता बढी हुनुपर्छ, त्यसको पावर सेयरिङ बढी हुनुपर्छ, त्यसको एकदमै मिल्दैन, एकदमै मिल्दैन, न न न न कहीँ मिल्दैन, न न त्यो मिल्दैन।
तर भूगोललाई पनि व्यवस्था गर्न मिल्दैन होला नि, जहाँ भूगोलै भएन भने जनसङ्ख्याको महत्त्व पनि हुन सक्दैन होला।
तर जहाँ बढी जनसङ्ख्या छ त्यसको प्रतिनिधित्व बढी, त्यो त अब विज्ञानले पनि भन्छ नि,
अनि मधेसी मोर्चालाई यी विषयमा कहाँनिर समस्या तपाईँले के हेर्दै हुनुहुन्छ?
त्यो त अब उहाँहरूसँग तपाईँले सोध्नु पर्यो
होइन, तपाईँ उहाँलाई त मैले धेरैचोटि सोधिसकेँ, तपाईँले पनि सोच्छु कि तपाईँ त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ, मधेसी समुदायकै हुनुहुन्छ, तपाईँ त्यही धनुषाकै त्यही तराई मधेसकै राजनीति गर्नुहुन्छ, उहाँहरू चाहिँ समस्या देख्ने तपाईँ चाहिँ नदेख्ने कसरी फरक भयो भन्न खोजेँ मैले।
नै। अब उहाँहरूले कहाँ समस्या देखिरहनु भएको छ त्यो त फेरि उहाँलाई सोध्नु पर्यो।
उहाँहरूको चाहिँ आफ्नो राजनीतिक समस्या मात्रै हो कि?
तर मेरो नै प्रष्ट धारणा छ, जनसङ्ख्याको आधारमा होइन क्षेत्र निर्धारण हुनैपर्छ। जनसङ्ख्याको आधारमा विभिन्न राज्यबाट राष्ट्रिय सभामा प्रतिनिधि जो
यी सबै विषयलाई नेकपा एमाले राष्ट्रियताको विषयसँग जोडेको छ, तपाईँलाई के लाग्छ?
नै त्यो त मलाई लाग्छ अब फेरि भने अब जो उहाँहरूको जो यो एउटा मलाई लाग्छ त्यो अतार्किक कुरो हो, त्यो अवैज्ञानिक कुरो हो। अब उहाँहरूले सबै कुरालाई राष्ट्रसँग किन जोड्नुहुन्छ त्यो त उहाँहरूलाई सोध्नु पर्यो।
खैर म आउँछु।
मैले अघि भनेको थिएँ जहाँ जहाँ उहाँहरू असुरक्षा पाउनुहुन्छ आफ्नो भनौँ न आफ्नो पार्टीको अस्तित्व या भनौँ आफ्नो सोचमा असुरक्षित या जो इन्सेक्योर पाउनुहुन्छ त्यहाँ राष्ट्रियताको कुरा उठाइदिने। त्यसको सबै ठाउँमा राष्ट्रियताको कुरा उठाएर हामी किन जनतालाई ठग्न सक्न पाइरहेका छौँ? किन बहुसङ्ख्यक जो हाम्रो जनता छ, गाउँका जनताहरू, त्यसमा कहीँ न कहीँ शिक्षाको अभाव छ।
प्रेम कैदीज्यू, तपाईँलाई यो संविधान संशोधनको विषय र त्यो सँगसँगै नेकपा एमाले त्यसलाई जोडेको राष्ट्रियता जो यो चारवटा विषयमा हामीले सम्झौता गऱ्यौँ भने राष्ट्रियता कमजोर हुन्छ, विखण्डन हुन्छ अथवा राष्ट्र नै समस्या पर्छ भनेर एमाले भनिरहेको छ, तपाईँलाई के लाग्छ?
अब नेपाली काङ्ग्रेसको नेता चन्द्रमोहनजीले अहिले भर्खरै भन्नुभयो कि नागरिकता र भाषाको सवाल चाहिँ पहिले समाधान भइसकेको कुरा हो, तपाईँले देख्नुभयो। र अर्को कुरा के छ भने विमलेन्द्र निधिलाई यहाँ चाहिँ नि हाम्रो प्रधानमन्त्रीले चाहिँ दिल्ली पठाउनु भयो र उहाँले तथाकथित संशोधनको कुरा सबभन्दा पहिले त्यहाँ स्वीकृति लिनुभयो र यो कुरा नेपाली पत्रकारहरूले अगाडि ल्याए र यो लादिएको एजेन्डा हो एक। र दोस्रो कुरा संविधानको तपाईँलाई थाहा छ, तपाईँले नै पटक पटक लेख्नुभयो, भन्नुभयो कि संविधानमा तपाईँको यो चाहिँ सीमाङ्कनको कुरा चाहिँ कहाँबाट आउनु पर्थ्यो, यो चाहिँ नि तपाईँको प्रान्तीय सरकारको तिरबाट आउनु पर्थ्यो भन्ने त्यहाँ चाहिँ संविधानमा लेखिएको छ। यो कुरा एमालेहरू उठाइरहेका छन् र यो एक प्रकारले
तपाईँले संविधानको धारा 274 को 4 लाई उल्लेख गर्न खोज्नुभयो, जहाँ प्रदेश बनेपछि मात्रै संविधान हामी
हो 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 मात्रै हुने हो, त्यो कुरा चाहिँ एमालेहरूले गरिरहेका छन्। र यति मात्रै नभएर चाहिँ तपाईँको के छ भन्दाखेरि नि यहाँ कस्तो छ, अब तपाईँको 2007 सालमा कोशी नदी बुझाए, त्यसपछि गण्डकी बुझाए 17 सालमा, यता चाहिँ अहिले अप्पर कर्णाली बुझाए, टनकपुर बुझाए। हामीले तथाकथित यो लोकतन्त्र, तथाकथित प्रजातन्त्र भन्ने कुरो त हाम्रो देशमा राष्ट्रघात गर्नलाई आएको रहेछ भन्ने कुरो भयो नि। त्यसैले गर्दा म त के भन्छु भने नि यहाँ मान्छेहरू प्रतिगमनतिर जाँदैन भन्छन्। म भन्छु यो राष्ट्रलाई बचाउनका लागि यदि कोही सैनिक तानाशाह आउँछ भने पनि त्यसलाई समर्थन गर्न सकिन्छ र लम्पसारवाद, भारतीय विस्तारवादीहरूको र विदेशी नवऔपनिवेशिक शक्तिहरूको चलखेलको हामी नेपाली जनता प्रतिरोध गर्छौँ, यसको विरोध गर्छौँ। डाक्टर साहब भन्नुहुन्छ धेरै ठुलो स्वरले बोल्नुहुन्न, तर अब धेरै ठुलो स्वर, बन्दुकको स्वर, तोपको स्वर चाहिँ सुनाउनु पर्ने बेला आएको छ। अहिले चाहिँ यो झिनो मसिनो विरोधले केही हुनेवाला छैन यो राष्ट्रमा। त्यसैले जुन प्रकारको यहाँ चाहिँ अहिले चाहिँ एक दुईवटा वक्तव्यले नै यिनीहरूको चाहिँ नि यी लम्पसारवादी दलालहरूको चाहिँ यो हालत खराब भएको छ अहिले। र त्यसैले गर्दाखेरि यिनीहरूबाट के राष्ट्रको भलो हुन सक्दैन, यिनीहरूले देशको उन्नति प्रगति गर्न सक्दैनन्, यिनीहरूले सारा उद्योग धन्दा, नदी नाला र नेपालको र राष्ट्रिय सम्मानको सबै ठाउँहरू बेच्ने, मास्ने, यिनीहरू चाहिँ पशुपतिको मन्दिरै पनि नराख्ने, लुम्बिनी नराख्ने र देशको चाहिँ नि सीमा नै नराख्ने र यिनीहरू चाहिँ तपाईँको चाहिँ के गरिरहेका छन् भने अरू कुरामा हामीले लटपट्याएर प्रजातन्त्रका गुलिया कुरा गरेर, लोकतन्त्रका कुरा गरेर, गणतन्त्रका अग्रगमनका कुरा गरेर यिनीहरूले दलाल तन्त्रमा लगेर गइरहेका छन्, अराजकतातिर लगेर गइरहेका छन्।
तपाईँलाई के लाग्छ कस्ता व्यक्ति आयो भने चाहिँ मानव दलका नेताले धेरै नै गल्ती गरे त्यो पनि
र हामी बरु चाहिँ नि भारतमा विलय भए अथवा कहीँ चिनमा विलय भए हामीलाई सुख हुन्छ भन्ने अवस्थामा जनतालाई पुर्याउने यी अपराधी, क्रूर अपराधीहरू हुन्। र यस्तो अपराध तन्त्रको विरुद्ध राष्ट्र उठ्न खोजिरहेको छ। र त्यसैले यी विभिन्न नेताहरू, मैले अघि नै भने नि, बाबुराम भट्टराई जस्तोले यहाँ चाहिँ भुटानीकरण भन्यो, यहाँ भारतको त्यो भगत सिंह कोश्यारीले आएर के भन्यो, भारतले यसलाई चाहिँ भुटान जस्तो चाहिँ सुखी देश बनाउन चाहन्छ भन्यो। उनीहरूले डे टु डे नेपाललाई भुटानीकरण अथवा सिक्किमीकरण गर्न खोजिरहेको बेलामा यहाँ चाहिँ गएर अरू चाहिँ तपाईँ
यी तपाईँलाई म फेरि भन्छु, यो चारवटा संशोधन प्रस्तावमा राखिएका विषयले चाहिँ नेपाललाई भुटानीकरण, सिक्किमीकरण, फिजीकरण गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ के आधारमा देख्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि यो कुरो मैले भनिरहेको छैन, यो कुरो चाहिँ तपाईँको चाहिँ रकै एउटा चाहिँ मिस्टर यादवले लेखेको किताबमा तपाईँको अहिले बजारमा उपलब्ध छ।
अनि तपाईँलाई के लाग्छ भन्न खोजेँ मैले चाहिँ?
त्यसमा चाहिँ सिक्किमपछि नेपाललाई गाभ्ने डिजाइनमा पहिले तराई गाभ्ने भन्ने कुराहरू अहिले बजारमा आइरहेको छ। तपाईँको यो पटक पटक यहाँ चाहिँ चन्द्रप्रकाश मैनाली टाइपका नेताहरूले यो कुरा सार्वजनिक रूपमा बोलिरहेका छन्। र उनीहरू चाहिँ अहिले किन यो चाहिँ तपाईँको सीमा उ गर्नु पर्यो भन्दाखेरि तपाईँको आन्दोलन कसले गरे हो मधेसीहरूको? उनीहरू त चुनाव हारेका हुन् नि। काङ्ग्रेस, एमाले र माओवादीले चुनाव तपाईँको जितेका हुन् र मधेसी नेताहरू त सफाया भएका थिए नि। तर आज तिनीहरूलाई कसले खडा गर्यो भन्दाखेरि पारिपट्टि चाहिँ भारतले खडा गरे होइन सीमा पारी, र उनीहरूले नै आन्दोलन गरिदिए, उनीहरूले नै एजेन्डा राखे, उनीहरूले नै दबाब दिए, उनीहरूले गरिरहेका छन् यो कुरा। यो कुरा भारत गरिरहेको छ र भारतले त्यो गरिराख्ने, अनि हामी चाहिँ शान्त भला आदमी टुलु टुलु हेर्ने, दर्शक हुनेर ताली बजाउने, त्यस्तो लम्पसारवादको विरुद्ध राष्ट्र उठेको छ। र त्यो कुनै न कुनै रूपमा चाहिँ तपाईँको अहिले आइरहेका वक्तव्य, तपाईँ त महाराज ज्ञानेन्द्रको मात्रै कुरा गर्नुभयो, तपाईँले लोकमान सिंहको कुरा गर्नुभयो, भ्रष्ट नेताहरूको, अपराधी नेताहरूको, त विदेशीका दलाल नेताहरूको चाहिँ तपाईँले चाहिँ कति यिनीहरूको चाहिँ एउटा चाहिँ यिनीहरूको स्थिति छ, यिनीहरू कति गए गुज्रेको अवस्थामा छन् भन्ने कुरो यी वक्तव्यले देखाएको छ। तर त्योभन्दा पनि अगाडि पुस 1 गते तीनटा क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले वक्तव्य दिएका छन् कि यो अहिलेको अवस्थाबाट देशलाई मुक्त गर्नका लागि उनीहरूले संयुक्त रूपमा आएका छन्। र त्योभन्दा अगाडि नै तपाईँको मैले अघि नै भने कमरेड नारायणमान बिजुक्छे आउनुभएको छ र सारा देशभक्त क्रान्तिकारी शक्तिहरू अहिले चाहिँ एकगठ भएर आइरहेका छन्। र मैले तपाईँको चाहिँ शान्ति पार्टीकाबाट मैले चाहिँ भनेको छु कि यदि चाहिँ यो तथाकथित संविधानको दायराभित्रबाट बाहिर आएर यदि राष्ट्रलाई चाहिँ केपी ओलीले नेतृत्व गर्नुहुन्छ र त्यस्तो एउटा देशभक्तिपूर्ण मोर्चा बन्छ भने त्यो चाहिँ सही निकास त्यसले दिन्छ देशलाई भनेको छु मैले।
त्यसो तपाईँलाई
कुनै प्रतिगमनमा जाने, राजै ल्याउने भन्ने मात्रै कुरा होइन, राष्ट्र बचाउने भन्ने कुरा हो मेरो।
तपाईँलाई के लाग्छ यो सब मैले तपाईँको त्यसो तपाईँको विचारमा यो संविधान कार्यान्वयन हुँदैन?
कारण होइन, यो संविधान कि हामीले बनाएको हो र नेपालीले बनाएको हो? यो संविधान लादिएको संविधान हो। यो संविधान लादिएको कसरी हो भन्दाखेरि यो नेपाली काङ्ग्रेसको सरकार भएको बेला साझाले निकालेको एउटा किताब छ श्रीराम शर्मा उपाध्यायको। त्यो किताब नेपालको राजनीतिक समालोचना भन्ने किताबको तपाईँको पृष्ठ चाहिँ 394 मा हेर्नुहोस्, संविधान सभा भन्ने कुरो कसले लादेको हो नेपालमा? पहिलोचोटि केशर शमशेर र चाहिँ विजय शमशेरको नेतृत्वमा एउटा डेलिगेसन दिल्ली गयो डिसेम्बर 2050 को 6 तारिखमा। तिनीहरूलाई एउटा दिल्लीले एउटा स्मृति पत्र दियो। त्यो स्मृति पत्रमा संविधान सभाको कुरा चाहिँ तपाईँको उनीहरूले लादेका हुन्। यो इन्डियनहरूको एजेन्डा हो, यो दिल्लीको एजेन्डा हो। र वास्तवमा दिल्ली भनेको चाहिँ बेलायती उपनिवेशवादीहरूको दलालहरू हुन् र उनीहरूले नव औपनिवेशिक शासन सत्ताको लागि यो एजेन्डा ल्याएका हुन्। त्यसैले यो राष्ट्रघाती छ, यो देशद्रोहीहरूको एजेन्डा हो। यो यदि नेपालीहरू कसैले यसलाई आफ्नो एजेन्डा मान्छन् भने ती देशद्रोही हुन्, ती राष्ट्रघाती हुन्।
खनाज्यू, तपाईँले यति धेरै उहाँको भनाइ सुन्नुभयो, यति समस्या जटिल, यति वैदेशिक हस्तक्षेप, यति धेरै नै खतरनाक डरलाग्दो ढङ्गले नेपालमा छिरिसकेको अवस्था हो, अथवा यी अहिलेका कुनै पनि उपलब्धिहरू सबै आयातित हुन्, निर्यात गरिएका हुन् र यो देशमा उत्पादन भएका होइनन्, अथवा यी सबै सञ्चालित दिल्लीबाटै सञ्चालित हुन् र यी सबै दिल्लीका आँखाबाट हेरिएका हुन् हो?
म त त्यसो भने त अब केही पनि कुनै पनि कुरा हामीले जे गऱ्यौँ त्यो हामीले गरेनौँ भनेर म कसरी भन्न सक्छु? म पञ्चायत विरोधी आन्दोलनमा लागेँ, पञ्चायत आउँदा म जेलमा थिएँ, मलाई जेलमा अरूले हालेको, अरूका एजेन्डाले हालेको म त्यसरी भन्दिनँ। यो परिवर्तन मैले ल्याएको हो। म त्यो परिवर्तनमा म माओवादी जनयुद्धमा लागेँ र मैले त्यहाँ सङ्घर्ष गरेँ। म चाहिँ 6 पटकसम्म चाहिँ जेल गएको छु। म त्यो जेल चाहिँ मलाई अरूका एजेन्डामा म हिँडेँ र त्यस्तो हिंताबोध ममा छैन। हेर्नुहोस्, किनभने हामी परिवर्तनका लागि लाग्यौँ, तर आफै शक्तिको सिद्धान्त कस्तो हुन्छ भने मैले आफै ल्याएको क्रान्ति मैले होइन भन्छु। मैले त्यो क्रान्तिमा मैले चाहिँ दुःख पाएको छु। मैले चाहिँ सबै हामी धेरै मान्छेहरू त्यो परिवर्तनको लागि चाहिँ लाग्यौँ, हामी आफ्नो पढाइ नभनेर लाग्यौँ, त्यो सबै चाहिँ हामीले
तर तपाईँहरूसँगै लागेका मोहन वैद्यहरू, सिपी गजुरेलहरू दिल्लीमा भएको सम्झौताको आधारमा माओवादीको युद्ध पनि तुल्याइयो अथवा यी सबै परिवर्तनहरू दिल्लीले संस्थागत गरिदिएको, त्यही नै उत्पादन गरिदिएको भनेर उहाँहरू त फेरि भन्नुहुन्छ, जो तपाईँका गुरुहरू हुनुहुन्छ उहाँहरू।
होइन। म त्यसमा पनि आउँछु। हो, म त्यसमा होइन, म त्यस्तो ठान्दिनँ होइन। मैले चाहिँ राजनीतिक पोलिटिकल इक्विलिब्रियम भन्छ, राजनीतिक शक्ति सन्तुलनलाई मैले चाहिँ त्यो अन्तर्राष्ट्रिय आयामबाट पनि हेर्छु, त्यो राष्ट्रिय आयामबाट पनि हेर्छु। म सन्तुलित ढङ्गले राजनीतिलाई हेर्छु। म यो मान्दिनँ कि दुईवटा पोलमा होइन।
फेरि यति पनि हामीले यति पनि फेरि निरपेक्ष ढङ्गले बुझ्नु पनि हुन्न, भारतीय हस्तक्षेप नेपालमा छँदै छैन भनेर पनि बुझ्यो भने फेरि अर्को गलत हुनसक्छ फेरि।
सुन्नुहोस् है, त्यो त मैले भनिरहेको छु, सुन्नु न, म त्यहाँ आउँदैछु, मैले के भने पहिलो कुरा त सत्य पोलराइज जसले चाहिँ दुईवटा पोलमा कुरा गर्छ नि, त्यो सत्यको नजिक हुँदैन, सत्य चाहिँ बिचमा हुन्छ कि। दुईवटा जुन चाहिँ जसले ध्रुवीकृत गर्छन् नि, त्यो दुईवटा शक्ति सत्यमा हुँदैन। अहिले पनि जुन एमालेको चाहिँ एउटा अडान छ, एउटा मधेसवादी शक्तिहरूको जुन अडान छ, एकदमै संविधान संशोधन नभइकन लागू नै हुन हुँदैन अथवा संविधानमा चाहिँ कमा र फुलस्टप पनि गर्नु हुँदैन भन्ने दुईवटा पोल छन् नि, यी दुईवटा पोल आफैमा सत्य होइन। त्यो पोलमा खेल्ने खेलाडीहरू छन् है। अहिले यही दलीय पोलमा खेल्ने खेलाडीहरू हुन्, जो राजाको वक्तव्य देख्नुहुन्छ तपाईँले अथवा अरू देख्नुहुन्छ त्यो पनि होइन। त्यसैले मैले के भन्छु भने महत्त्वपूर्ण मुलुकका परिवर्तनहरू नेपाली जनताको बलिदानबाट, किनभने म त जनतामा विश्वास गर्छु।
त्यो पोलमा खेल्नेहरू विदेशी डिजाइनहरू पनि छन्।
हेर्नुहोस्, म लोकतन्त्रमा विश्वास गर्छु, लोकतन्त्रमा विश्वास गरेको हुनाले म जनतामा विश्वास गर्छु। म पनि एउटा जनताको लेभलबाटै त्यो आन्दोलनमा सहभागी थिएँ र त्यो सहभागिता हामीले नै गरे हो। तर शक्ति भनेको कहिले पनि न्युट्रल रहन्न संसारमा, बुझ्नुभयो त। शक्तिलाई चाहिँ यो वा त्यो पक्षले उपयोग गर्छ, त्यो उपयोग गर्दाखेरि जो क्यापेबल छ त्यसले बढी उपयोग गर्छ होइन। त्यसैले माओवादी जनयुद्धले शक्ति आर्जन नगर्दासम्म भारतले फुटी आँखाले पनि उसलाई मतलबै थिएन, अमेरिकालाई पनि मतलब थिएन, चाइनालाई पनि मतलब थिएन, अमेरिकाबाट त सैनिकै आयो त त्यसलाई दमन गर्न। त्यस हुनाले मैले भन्छु के भने जब शक्ति तपाईँले पनि हेर्नुहोस्, शक्ति आफैमा न्युट्रल हुन्न के।
त्यो त शक्ति, त्यो शक्ति
तपाईँले शक्ति आर्जन गर्नु भने तपाईँ यो मिडियामा यस्तो यस्तो महत्त्वपूर्ण कार्यक्रम चलाउनुहुन्छ, तपाईँलाई इन्फ्लुएन्स गर्ने मान्छे हुन्छ, किनभने स्वाभाविकले मलाई होइन।
स्वाभाविक स्वाभाविक
त्यस हुनाले तपाईँ केही पनि हुनुहुन्न, तपाईँलाई किन चाहिँ बुझ्छ, बुझ्दैन।
सोच्दैन।
नेपालमा पनि महत्त्वपूर्ण परिवर्तन हुँदाखेरि त्यहाँ भारत पनि एउटा एक्टरको रूपमा आउँछ, चाइना पनि आयो, अमेरिका पनि आयो, युरोपियन युनियनहरू पनि आए। तर आउँदाखेरि के हुन्छ, जो सबभन्दा नजिकको छ, जहाँ सबभन्दा खुला सिमाना छन्, त्यहाँ बढी प्रभाव हुन्छ कि। त्यो स्वाभाविक हो, कहीँ रोक्नै सक्नुहुन्न। संसारभरि भएको अहिले चाइनाले ताइवानमा चाहिँ नाकाबन्दी गरेन। त्यसो हुनाले यो राजनीतिक समीकरणलाई नबुझ्दाखेरि के हुन्छ भन्दाखेरि हामीले परिवर्तन गर्ने अनि त्यो परिवर्तन अर्काले ल्याएको, हामीले आन्दोलन गर्ने आन्दोलन अर्काले गरेको, हामीले उपलब्धि गर्ने अनि गल्ती गरे पनि अरूलाई, आन्दोलन गरे पनि अरूलाई, होइन?
तर होइन, म खनालज्यू, म कहिले तपाईँको कुरालाई पनि मैले आत्मसात गर्दै कहिलेकाहीँ मलाई अहिले प्रेम कैदीले भने जस्ता केही शब्दहरू फेरि केही भनाइहरू कहाँ कहाँ पुष्टि हुन सक्छ भन्दाखेरि अहिलेका भारतीय राष्ट्रपति प्रणब मुखर्जीले एउटा अन्तर्वार्ता दिएका, त्यसपछि केही भारतीय एसडी मुनिका किताबहरू, त्यस पछाडि रका पूर्व प्रमुखहरू किताबहरू हेर्दाखेरि चाहिँ नेपालको परिवर्तनमा उनीहरूको पनि काहीँ न काहीँ भूमिका र
त्यसमाले मैले भन्छु 7 सालको क्रान्ति काङ्ग्रेस नभए हुन्थ्यो हो। यसमा चाहिँ तपाईँ सुन्नुहोस्, थिए नि नेपालमा र नेपालमा छ, रका चाहिँ मान्छेहरू हुन्छन्, राजदूतहरू हुन्छन्, राजदूतहरू चाहिँ दिन रात खटिरहेछन्।
त्यो फेरि त्यसलाई त्यसरी हामीले
मैले इन्फ्लुएन्स छैन भनिनँ, इन्फ्लुएन्स छ। त्यो इन्फ्लुएन्सलाई चाहिँ हामीले कति कति सबैले गलतै तरिकाले हस्तक्षेप गर्छन् भन्ने पनि होइन, हस्तक्षेप गर्छन् होइन, तर त्यो हस्तक्षेपलाई हामीले चाहिँ कतिपय हस्तक्षेप तपाईँले चाहिँ त्यो कुनै पनि हिसाबले त्यो हस्तक्षेपलाई इग्नोर गर्न सक्नुहुन्न कि रोक्न सक्नुहुन्न, तपाईँको तागतै छैन कि त्यो, होइन? त्यो तागत चाहिँ प्राप्त गर्छ। जस्तै इकोनोमिक टावरहरू पनि त त्यही हो नि, अमेरिकाले छेक्न सक्ने भए त चाइनालाई किन दिन्थ्यो होला र? इकोनोमिक टावर फ्रान्सबाट बेलायत सर्दैन थियो, बेलायतबाट चाहिँ अमेरिकामा पनि सर्दैन थियो, अमेरिकाबाट चाइना पनि सर्दैन थियो कि चाइनाबाट नेपालमै सर्न सक्छ भोलि, होइन? त्यस कारणले मैले भन्छु परिवर्तनको जुन प्रवाह हुन्छ नि त्यसमा चाहिँ जो पारस्परिक रिलेसनहरू छन् त्यो चाहिँ निरपेक्ष हुँदैन कि। त्यो चाहिँ अब माओवादी आन्दोलनमा भारतको इन्फ्लुएन्स रह्यो, रह्यो किन रह्यो त भन्दाखेरि जति ज्ञानेन्द्र क्रूर हुँदै गयो त्यति भारतको इन्फ्लुएन्स बढ्दै गयो, होइन?
उहाँले भन्दै हुनुहुन्थ्यो कुनै पनि संविधान पनि कार्यान्वयन हुँदैन र निर्वाचन पनि कुनै पनि निर्वाचन हुँदैन र यो हामीले ल्याएको कुनै पनि परिवर्तन होइन, जुन तपाईँले भनिसक्नुभयो यी कुनै पनि परिवर्तनहरू संस्थागत हुन सक्ने अवस्था त्यसमा छैन। उहाँको भनाइलाई मैले साभार गरेँ भने
होइन, मैले त त्यो संस्थागत भइरहेछ। तपाईँ हेर्नुहोस् है, एनआरकी लोकतन्त्रमा नै हो, एनआरके देखिने, सैनिक शासनमा एनआरके देखिन्छ र मारिहाल्छ नि। लोकतन्त्रमा हो जो जम्मै कराउन मिल्छ, राजाले वक्तव्य दिने मिल्ने त लोकतन्त्र भएर हो नि त, होइन? त्यसमाले जुन एनआरके देख्नुहुन्छ त्यो एनआरकेलाई व्यवस्थापन गर्न हामीले नसकेका हो, हाम्रो चाहिँ कौशल नभएर के। नेताहरूले पनि चाहेका हुन्छन् के काम गर्न, होइन? प्रचण्डलाई पनि होला मैले राम्रो काम गरेर म स्टेटमेन्टसिप हुँ भन्ने होला, तर अब ढङ्ग छैन, बुद्धि छैन, होइन? अनि गल्तीका गल्ती हुन्छन्। अर्को फेरि लोकतन्त्रमा नै हो जो पुच्छर तान्न 179वटा पार्टी बसेको हुन्छ, हेर्नुहोस्, हो समय जान्छ, हाम्रो राजनीतिक अस्थिरता भयो।
अनि त्यही त्रुटि सच्याउँदा सच्याउँदै समय जान्छ।
तर मैले यो ठान्दिनँ कि, किनभने मैले त त्यो भन्न पनि मिल्दैन, हेर्नु मेरो धर्म पनि होइन। जुन संविधान बनाउनको लागि, संविधान सभाबाट संविधान बनाउनको लागि मैले आफ्नो जीवन अर्पिएको छु, मैले चाहिँ 6-7 पटक जेल गएको छु, कुटाइ खाएको छु, सैन्य हिरासतमा चाहिँ यातना खाएको छु, त्यो मान्छेले यो क्रान्ति चाहिँ सबै बाहिरबाट चाहिँ लादिएको म त भन्दिनँ, किनभने नत्र त मैले आफैप्रति अपमान हुन्छ कि म किन लागेँ त बेकारमा त्यत्रो चाहिँ, कि त म बेकुफ थिएँ, होइन? त्यसैले मैले त ठान्दिनँ। यस्तै गरेर नै संसारका परिवर्तनहरू भएका छन्, होइन? चाहे रसियन परिवर्तनको कुरा गर्नुहोस्, त्यो चाहिँ लेनिनलाई नै चाहिँ जर्मनको चाहिँ जासुस भनियो, तर उनले समाजवाद त्यहाँ ल्याए। अब उनी जासुस थिए कि थिएनन् इतिहासकारहरूले चाहिँ हेरुन्। भोलि चाहिँ माओवादी जनयुद्ध भारतले नै उब्जाएको थियो कि थिएन त्यहाँ पनि हेरौँ। तर भारतका इन्ट्रेस्ट कुनै नेता मार्फत आउलान्, चाइनाका इन्ट्रेस्टहरू पनि कुनै नेता मार्फत आएका छन्, होइन? त्यो कुरा कुनै मैले कसैको नाम लिनु पर्दैन, यहाँ सबैलाई थाहा छ त्यो, है। अलिकति भारतको र उसको चाहिँ कुन नेताको प्रवृत्ति मिलिरहेको छ, होइन? कुन चाहिँ अलिकति दलाली गरिरहेको छ, कसले आर्थिक रूपमा पनि उपार्जन गरे होलान्, मैले गरेको छैन भन्दिनँ। तर मैले चाहिँ नेपालमा आएका सबै उपलब्धिहरू नेपाली जनताले सङ्घर्ष गरेर आएका हुन्।
र
हामीले गाउँ गाउँमा गएर जनतालाई चाहिँ यो हो हुन्छन्, होइन?
ती उपलब्धिहरू संस्थागत पनि हुन्छन् र बीचमा तुहिने अवस्था छैन।
हामीले लड्दा लड्दै लड्दा लड्दै नेपालको संविधान बन्यो। म नेपालको संविधानलाई अक्षरशः पालना गर्छु। त्यो संविधान कार्यान्वयन हुनुपर्छ। त्यो संविधान कार्यान्वयन गर्नको लागि चाहिँ नेताहरू नलड्नुहोस्, त्यो संविधान कार्यान्वयन हुनुपर्छ र तपाईँ विधानमा बस्नुहोस्। मैले यो भन्ने हो कि अब यो संविधान च्यातौँ, अब फेरि चाहिँ अर्को ल्याउँ, म यो कहिले भन्दिनँ। हामीले चाहिँ संविधान बेटर बनाउनु त त्यसलाई संशोधन गर्दै हो। अब हामी फेरि चाहिँ संविधान च्यात्दै जाने, कतिपटक संविधान च्यात्दाखेरि हाम्रो मुलुक बन्ने हो। त्यसमाले हामी विधिबाट चल्न सिकौँ, लोकतन्त्रमा विधि नै मेन हो। हामी संविधान त चल्न सिकौँ। यो संविधानले सबैको चाहिँ अधिकार रक्षा गरेको छ। त्यो अधिकार अब यो कार्यान्वयनको चरणमा ती अधिकारहरू जसलाई पुगेनन् त्यसलाई संशोधन गरौँ, त्यही हो सुल्टो बाटो, त्यही हो।
जानुपर्छ। डाक्टर साहब, अन्तिममा यी समस्या निकासको लागि राष्ट्रियताका सवाल जुन पेचिलो बनेको छ, अहिले चर्चा छ हरेक विषयमा, संविधानका पाना पानामा राष्ट्रियता जोडिन थालेको छ, वैदेशिक हस्तक्षेपको कुरा पनि त्यही नै छ। तपाईँ के देख्नुहुन्छ यी सबै समस्याको हल कसरी गर्न सकिन्छ छोटोमा?
सुनिलजी, एउटा कुरा फेरि म अघि पनि भनेको थिएँ, मलाई लाग्छ हामी बौद्धिक स्तरमा पनि जुन किसिमको इन्टेलेक्चुअल लेभल छ हाम्रो, हामी अरू राष्ट्रलाई गाली गर्नमा धेरै समय खर्चिरहेछौँ, जो कि मलाई लाग्छ आजको ग्लोबलाइज्ड वर्ल्डमा अघि पनि मैले भनेको थिएँ, सबै थोक ट्रान्सपेरेन्ट।
त्यो त तपाईँले अहिले भर्खरै एउटा तपाईँलाई उदाहरण प्रस्तुत गर्छु। संयुक्त राष्ट्रसङ्घको सेनामा भारतीय सेना मार्फत जानुपर्छ, जो सार्कको उपक्षेत्रीय पाकिस्तानलाई बाइपास गरेर त्यो किसिमको प्रस्ताव त भारतले ल्याएको छ। हरेक कुरालाई फेरि हामीले निसन्देह निरपेक्ष ढङ्गले पनि बुझ्दाखेरि हामी गलत हुन सक्छौँ होला नि त फेरि।
म सुनिलजीलाई फेरि भनौँ होइन, जो एउटा त मलाई कहीँ त्यो उचित लागिरहेछ नि या मलाई लागिरहेछ we are wasting our time होइन, wasting our time, resources, intellectual जो एउटा हाम्रो सम्पत्ति छ सबै नष्ट गरिरहेको छु अरूलाई गाली गर्नमा, त्यो बेतुका हो एक। दुई, जब जब हामी भन्छौँ हाम्रो राष्ट्रियता खतरामा छ, हाम्रो राष्ट्रियता बनाउनलाई हामी लागौँ न। राष्ट्रियता कुन बेला बलियो हुन्छ होइन? सबैजना युवा तपाईँको खाडी मुलुकमा गएर राष्ट्रियता बलियो हुँदैन। उसको व्यवस्थापन हामी देशभित्रै कसरी गर्न सक्छौँ?
तर हाम्रा शासकहरूको परिवर्तन आचरणमा पनि त उनीहरूका प्रवृत्तिमा पनि परिवर्तन आउनु पर्यो नि।
चाँडैभन्दा चाँडो। म भने नि नै राष्ट्रियता यो हाम्रो नेपाल, सुनिलजी
कसै कसैको इन्ट्रेस्ट पनि त हुन सक्छ नि त, केही सीमित तपाईँ हाम्रा पो नहुन सक्छन्।
नेपाल सार्वभौम देश हो, यो नन अलाइन मुभमेन्टमा विश्वास गर्ने देश हो। हाम्रो छिमेकीसँग हामीले राम्रो सम्बन्ध राख्नै पर्छ, त्यसमा कुनै र जहाँ पनि यो कुरा लागू हुन्छ, यो हामीसँग लागू हुन्छ, अरू देशसँग पनि लागू हुन्छ, एकैछिन अरू देशसँग पनि लागू हुन्छ।
यस्तो हुन्छ क्या, हामीले पनि राख्नुपर्छ तर उनीहरूले पनि राखिदिनुपर्छ क्या फेरि।
अब होइन, अब आँधी आयो हिन्दुस्तानको कारणले, बाढी आयो चाइनाको कारणले, यो प्रवृत्तिबाट हामी उम्कौँ होइन, बढी समय हामीले खर्च गरिसक्यो। जुन आन्दोलन भयो हिन्दुस्तानको कारणले, त्यसरी होइन, त्यो आन्दोलनमा हिन्दुस्तानले मद्दत गर्यो या बिथोल्यो, त्यतातिर हेरौँ हामी होइन, त्यो कुरा बढी इम्पोर्टेन्ट छ। र त्यस हिन्दुस्तान र चाइनाको कुरा गर्नुभन्दा अहिले सबभन्दा इम्पोर्टेन्ट कुरा एक, संविधानको कार्यान्वयन कसरी गर्न सकिन्छ, त्यो दलीय सहमति चाहियो, त्यो धेरै इम्पोर्टेन्ट, त्यसलाई कसरी जुटाउन सक्छौँ हामी, लागौँ होइन, हामी आफैमा गर्न सक्छौँ। एक, दुई, जसरी होइन 18-20 वर्षदेखि भनौँ हाम्रो स्थानीय लेभलको भनौँ निर्वाचन भएको छैन।
निकायको निर्वाचन हुन सकेको छैन, तर अहिले पनि हुन्छ भने टुङ्गो छैन फेरि।
न नै हुँदै हुँदैन भन्न होइन नि, आशा होइन, कसले तपाईँलाई यो कसले गराइदिने, फेरि अरूलाई गाली किन गर्ने, यो कसले गराइदिने, हामी आफै यसको समाधान खोज्न सक्नु पर्यो।
आशा गरौँ, आशा गरौँ
सो स्थानीय निकायको निर्वाचन,
डाक्टर साहब, यो देशमा जबसम्म सत्ताको स्वार्थ हट्दैन तबसम्म तपाईँ हामीले जुन किसिमको एउटा अपेक्षा गरेका छौँ त्यो पनि पुरा हुन सक्दैन।
स्थानीय निकायको निर्वाचन जति चाँडै होस् गर्नै पर्छ, हाम्रो संवैधानिक बाध्यता पनि छ होइन। 2074 माघसम्म भनौँ न यो तिनै निकायको
तर डाक्टर साहब फेरि यहाँ यही संविधानलाई संशोधन गरेर 76 सालसम्म पुर्याउने पनि चर्चा सुरु हुन थालेको छ।
यो सम्भव छ। न न न न न
फेरि संविधानको कार्यान्वयनलाई नै फेरि थप्ने
न न यो गर्ने कसले, हामीले नै गर्न। सुनिलजी, यो गर्ने कसले, यो हामीले नै गर्नुपर्छ, यही दलहरूले।
हामी गर्दैछौँ तर हामी गलत पनि गर्दैछौँ। अहिले मोहराम खनालले भन्नुभयो कि हामी त्रुटि मात्रै गर्ने अनि सच्याएर हामी सबै खेला पाल्ने।
बहुदलीय व्यवस्थामा, बहुदलीय लोकतान्त्रिक परिपाटीमा या बहुदलीय व्यवस्थामा राज्य सञ्चालन गर्ने दायित्व दलकै हो, यो दलकै जिम्मेवारी हो,
हजुर, र त्यो दायित्व उनीहरूले बोध गरून्।
बोध गर्नुपर्छ।
हस् त, तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि, र तपाईँहरूको विचार र समयले आगामी दिनमा यी निकासहरू मुलुकका समस्या हल गर्न सार्थक बनाउन्। तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद। आज हामीले विशेष संविधान संशोधन, त्योसँग जोडिएका राष्ट्रियता सवाल, दलहरूको आरोप प्रत्यारोप र त्यो सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो विज्ञप्तिले दिएको राजनीतिक तरङ्गका विषय सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। छलफलमा तिनजना वक्ताहरू हुनुहुन्थ्यो। उहाँहरू नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्रमोहन यादव, त्यसै गरी राजनीतिक विश्लेषक मोहराम खनाल र त्यसै गरी वरिष्ठ पत्रकार प्रेम कैदी हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्न चाहँदै यो माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेरिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद दिँदै बिदा चाहन्छु। म सुनिल दाहाल पनि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
पूर्वाग्रहले ग्रसित नेपाली राजनीति, लोकतान्त्रिक विधि र मान्यता पन्छाउँदै राजनीतिक दलहरू, राष्ट्रियताको पक्षमा किन खुल्दैनन् नेताहरू? आजको सन्दर्भ।